ओके, सबैजनालाई नमस्कार। आज हामी यो नार्को एक्सपिरियन्स सेयरिङ कार्यक्रमको फेरि अर्को बसाइमा छौँ। आज चाहिँ हाम्रो जम्मा जम्मै पाँचवटा प्रेजेन्टेसन छ। सुरुमा चाहिँ हाम्रो मथुरा सरले प्रेजेन्टेसन राख्नुहुन्छ आफ्नो बङ्गलादेश भिजिटको बारेमा। त्यसपछि नै उहाँको पिएचडी थेसिसको प्रेजेन्टेसन छ। सरले लगातारै त्यो दुइटा गर्नुहुन्छ होला। अनि त्यसपछि लगत्तै हामीहरू प्रेजेन्टेसनमा जान्छौँ र यस बसाइमा तपाईँहरू जोडिनु भएकोमा धन्यवाद भन्दै म प्रेजेन्टेसन राखिदिनलाई चाहिँ, बङ्गलादेशको भ्रमणको प्रेजेन्टेसन राखिदिनको लागि चाहिँ म पहिला मथुरा सरलाई अनुरोध गर्छु। अनि त्यस पछाडि लगत्तै फेरि सरले नै आफ्नो पिएचडीको थेसिसको फाइन्डिङ्सहरू राखिदिनुको लागि पनि म अनुरोध गर्छु एकैचोटि। हस् सर, सुरु गर्नुभयो भने।
हस्, सम्पूर्ण सर म्याडमलाई नमस्कार। मैले आफ्नो यो बङ्गलादेशको एक दिने भिजिटको प्रस्तुति पहिला प्रस्तुत गर्न गइरहेको छु। यसमा सबै सर म्याडमहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। देखिएछ सर?
हजुर सर, देखिरहेको छ सर, ठिक छ।
यो एक दिने इन्सेप्सन वर्कसप थियो, त्यसको चाहिँ टाइटल थियो Rice Productivity and Resilience under Climate Change Risk सम्बन्धी ऊ थियो। यसमा हामी चाहिँ नार्कबाट दुईजना थियौँ, म र भरतजी। त्यसै गरी इरी चाहिँ नेपालबाट हाम्रो प्रेम भट्टजी हुनुहुन्थ्यो। अनि एउटा जनकपुरको एनजिओ जवास भन्ने जनकपुर वुमेन अवेरनेस सोसाइटीबाट चाहिँ एकजना थियौँ। हामी नेपालबाट जम्मा चारजना चाहिँ पार्टिसिपेन्ट थियौँ यस इन्सेप्सन वर्कसपमा। यसको यो चाहिँ एक दिने मात्रै थियो, 16 अप्रिलमा हामीले भिजिट गरेका थियौँ। अब यसको भिजिटको पर्पज चाहिँ इन्सेप्सन वर्कमा भाग लिने थियो। अब यसमा चाहिँ
नमस्कार, आउनुहोस्, बसौँ। के छ यो प्रेजेन्टेसन हुँदैछ?
ल, अहिले चाहिँ अनम्युट गरिदिनु होला सरहरू चाहिँ, हामीले चाहिँ प्रेजेन्टेसन सुरु गरेछौँ। यसमा यो इन्सेप्सन वर्कसपमा चाहिँ त्यसमा स्टेक होल्डरहरूमा चाहिँ अब सेभ the planet association, जुन चाहिँ अब जापानको एउटा आइएनजिओ हो, उसले उसकै उसमा मेन चाहिँ अर्गनाइज गरेको थियो। यसको टाइटल मैले चाहिँ अघि नै अनुरोध गरेँ, यसको Rice Productivity and Resilience under Climate Change Risk Stress। यसको मेन अब्जेक्टिभ थियो exchange the drought and cold tolerance germplasm between Bangladesh and Nepal. And second थियो share the knowledge of rice disease management, especially bacterial blight, blast. र थर्ड चाहिँ strengthen the capacity of farmers, researcher, policymaker through training and study visits. र यसको पार्टनरको रूपमा चाहिँ इरी बङ्गलादेश, इरी नेपाल अनि जनकपुर वुमेन अवेरनेस सोसाइटी र सेभ the planet association. र इरी नेपालले चाहिँ यो यसमा राइस जर्मप्लाजमहरू एक्सचेन्ज हुने कार्यक्रम छ, यसको लागि चाहिँ नार्क चाहिँ एउटा पार्टनर हुनुपर्छ भनेर चाहिँ हामीलाई इन्भाइट गरेको थियो। त्यसमा अब नार्कले चाहिँ हामीलाई नोमिनेसन गरेर यो कार्यक्रममा पठायो। अब हामीले चाहिँ एक्टिभिटिज पर्फर्ममा हामीले यो इन्सेप्सन वर्कसपमा चाहिँ हामीले पार्टिसिपेट गरौँ। र दोस्रो यो बिरीको चाहिँ हाम्रो सेड्युल नभए पनि हामीले स्पेसल रिक्वेस्ट गरेर बिरी बङ्गलादेश राइस रिसर्च इन्स्टिच्युटमा चाहिँ हामीले भिजिट गऱ्यौँ। त्यहाँ अब भएका विभिन्न ब्रिडिङ एक्टिभिटिज, फिल्ड भिजिट चाहिँ गऱ्यौँ। र त्यसको अलावा हाम्रो चाहिँ डाक्टर उमर भण्डारी, जो कि चाहिँ बङ्गलादेशको इरी रिप्रेजेन्टेटिभ हुनुहुन्छ, सँगसँगै चाहिँ नेपाल पनि हेर्नुहुन्छ, उहाँसँगै हामीले बङ्गलादेशको कसरी कोलाबोरेसन गर्ने भन्ने विषयमा हामीले छलफल गरेका थियौँ। अब यो बिरी बङ्गलादेशको यो मैले पिक्चर भने। त्यसै गरी हामीले फिल्ड भिजिट गर्दाखेरि त्यहाँको बोरो सिजनको मेच्योरिटी स्टेजमा थियो सबै क्रपहरू। हामीले सबै लगभग त भ्याएनौँ, जति चाहिँ हामी घुम्न सक्यौँ त्यो सर्ट पिरियडमा सबै भिजिट गऱ्यौँ। त्यसको ब्रिडिङ एक्टिभिटिज, एग्रोनोमिकल, सोइल साइन्सको सबै एक्टिभिटिजहरू हामीले भिजिट गऱ्यौँ। यो उनीहरूको चाहिँ मोलिकुलर ल्याबको फेसिलिटीहरू बारेमा त्यहाँको ब्रिडिङ हेडले चाहिँ हामीलाई ब्रिफ गर्नुभएको थियो। अब लेसन लर्नमा चाहिँ अब त्यहाँको एउटा कमिटमेन्ट के पायो हामीले चाहिँ, अब त्यसमा अब इन्भेस्टमेन्ट चाहिँ जुन राइसमा चाहिँ ठुलो छ, म्यान पावरको हिसाबले, फन्डिङको हिसाबले। त्यस्तै अब बङ्गलादेशको बिरीमा 318जना साइन्टिस्टले चाहिँ त्यसमा काम गरिरहेका छन्। त्यसले गर्दाखेरि आउटपुट चाहिँ त्यही हिसाबले चाहिँ आएको छ। र राज्यको पनि कमिटमेन्ट चाहिँ त्यस्तै छ। त्यहाँ जुन चाहिँ अब एक ताका बङ्गलादेशले बाहिरबाट इम्पोर्ट गर्थ्यो, अहिले चाहिँ बङ्गलादेश सेल्फ सफिसियन्ट भएर चाहिँ आफ्नो धानलाई चाहिँ बाहिर पनि पठाउँछ। त्यसको चाहिँ एउटै रिजन हो, त्यहाँको चाहिँ बोरो राइसमा चाहिँ यति त्यसको लगानी छ राज्यको कि इरिगेसनमा र सिडमा, त्यसै गरी चाहिँ अरूमा राज्यको लगानीले गर्दाखेरि उनीहरू चाहिँ सेल्फ सफिसियन्स हुन भएछन्। जस्तै अब यो फिल्ड भिजिट, यो भिजिटको चाहिँ आउटकममा चाहिँ अब हामीले चाहिँ drought tolerance rice with resistance to BLB blast चाहिँ भेराइटी हामीले चाहिँ उनीहरूबाट पाएपछि हामी आइडेन्टिफाई गर्छौँ यहाँ नेपालको लागि। त्यस्तै अब यहाँको जुन साइन्टिस्टहरू त्यसमा इन्भल्भ हुन्छन्, उहाँको अरूको क्यापेसिटी बिल्डिङ हुन्छ र फार्मर्सले चाहिँ एउटा climate resilience, drought tolerance, cold tolerance rice भेराइटीहरू चाहिँ एक्सेस हुन्छ यदि आयो भने। अब एप्लिकेसन इन नार्क पोलिसी, यो प्रोजेक्टले गर्दाखेरि हाम्रो राइसको जर्मप्लाज्म एक्सचेन्ज हुन्छ, टेक्नोलोजी चाहिँ र ड्राउट टोलरेन्सहरू चाहिँ यदि प्रोजेक्टमा हामीले पायौँ भने त्यसमा आफ्नो ट्रायलहरूमा राखेर हामी विकास गर्न सक्छौँ र पहिचान गर्न सक्छौँ। त्यस्तै त्यहाँबाट पाएका जर्मप्लाज्महरू हामीले आफ्नो हाइब्रिडाइजेसन नर्सरीमा राखेर आफ्नो चोइस अनुसार, आफ्नो त्यहाँ भएको ट्रेट अनुसार हामीले आफ्नै जातहरू विकास गर्न सक्छौँ। र एउटा त्यहाँको ब्रिडिङको हेडसित चाहिँ छलफल गर्दाखेरि उहाँहरूले चाहिँ एउटा राम्रै एकदम पोजिटिभ थिङ के कुरा गर्नुभएको थियो भने यो जर्मप्लाज्म चाहिँ ह्युमन बिङको लागि हो, यो चाहिँ बाउन्ड्री छेक्नु हुँदैन। यहाँ भएको जर्मप्लाज्महरू हामी चाहिँ सेयर गर्न एकदम छौँ, सेयर गर्छौँ तपाईँहरूसित। यदि चाहिँ फर्मल उसबाट चाहिँ रिक्वेस्ट आयो भने नेपाल अथवा नार्कले, नेपाल गभर्मेन्टले चाहिँ रिक्वेस्ट गर्यो भने हाम्रो जति पनि एडभान्स मटेरियलहरू छ त्यो हामीलाई चाहिँ सेयर गर्नमा कुनै उ छैन। र हाम्रो एउटा यो सिड विदाउट बोर्डर पनि हामीले सही गरिसकेका छौँ। त्यो इनिसिएटिभ मार्फत जति पनि जर्मप्लाज्म तपाईँहरूले चाहिन्छ, तपाईँहरूको चोइस अनुसार हामीले चाहिँ दिन तयार छौँ। र त्यहाँको ब्रिडरहरूलाई चाहिँ हामीले हप्ता 10 दिनको ट्रेनिङ दिएर त्यसपछि उहाँहरूले चाहेको मटेरियलले हामीले उपलब्ध गराउन सक्छौँ भनेर चाहिँ त्यो हिसाबले उहाँले सरले एकदम कमिटमेन्ट गर्नुभएको छ। र उहाँको मैले एकदम पोजिटिभ भोइस के पाएँ भने यो जति पनि जर्मप्लाज्महरू छ यो मान्छेको लागि हो भने एक्सेस चाहिँ सबैले हुनुपर्छ भने त्यो चाहिँ भन्नुभयो। त्यो मैले चाहिँ एकदम त्यो वर्डले गर्दाखेरि मैले एकदम प्रभावित भएँ। र सरहरूले चाहिँ नार्कको सायद प्लान्ट डाइरेक्टर साहब पनि यसै कार्यक्रममा हुनुहुन्छ। यो हामीले इनिसिएट गऱ्यौँ भने त्यहाँको एडभान्स मटेरियलहरू चाहिँ हामीले पाउन सक्छौँ र आफ्नो ब्रिडिङ प्रोग्राममा राखेर आफ्नो चोइस अनुसार आफ्नो त्यहाँ भएको ट्रेटलाई हामीले युटिलाइज गर्न सक्छौँ। यो फिल्ड भिजिट गर्दाखेरि उनीहरूको चाहिँ अब 70देखि चाहिँ केही जातहरू चाहिँ मेगा भेराइटीको रूपमा डेभलप गरेका जातहरूमा चाहिँ बिरी 11, बिरी धान 28, बिरी धान 29। त्यस्तै यो फेज सेकेन्डमा चाहिँ उनीहरूले चाहिँ डेभलप गरेका जातहरूमा बिरी धान 87, बिरी धान 89, बिरी धान 92, बिरी धान 96 चाहिँ जातहरू चाहिँ छन्। अनि फेज थर्डमा चाहिँ आएर चाहिँ बिरी धान 98, 99 अनि हाइब्रिडको चाहिँ एउटा बिरी धान। त्यस्तै अब हाई यिल्डिङ चाहिँ लाङ सेन्डर जातहरूमा चाहिँ यी जातहरू पर्छन्। बिरी धान 101, यसको चाहिँ ग्रोथ ड्युरेसन 128देखि 33 छ भने यिल्ड पोटेन्सियल चाहिँ लगभग 8 टन छ। थाउजन्ड वेटको चाहिँ यसमा 23.7 रहेको छ भने यसको एलबी रेसियो चाहिँ 3.4, एमआरएच कन्टेन्ट 24% रहेको छ। यसमा मैले चाहिँ आफ्नो प्रस्तुति यति नै राखेँ। सरहरूको केही यसमा सल्लाह सुझाव जिज्ञासा छ भने स्वागत छ।
हस्, thank you sir. हामी जिज्ञासाहरू चाहिँ अन्तिममा एकैचोटि लिन्छौँ, त्यही भएर हजुरले अर्को आफ्नो पिएचडीको प्रस्तुति पनि राखिदिनु भयो हुन्छ।
एकैचोटि राखौँ?
हुन्छ, हजुरले कन्टिन्यू गर्नुभयो हुन्छ। अर्को स्लाइड छ भने अर्को सेयर गर्नु होला, यसैमा कन्टिन्यू छ भने यही गर्नु होला।
देखिएछ स्लाइड? स्लाइड देखिएछ सरहरू?
छैन सर, देखाएको छैन।
देखेको छैन?
हस्, अहिले देखियो सर, ल सुरु गर्नुभयो हुन्छ। हस्।
ल हस्, सबै सर म्याडमलाई पुनः मेरो पिएचडी थेसिस प्रेजेन्टेसनमा स्वागत गर्न चाहन्छु। मैले चाहिँ पिएचडी गरेको टाइटल थियो "Evaluation of tillage method, crop residue management, seed rate and site nutrient management on growth and yield of wheat at Bhairahawa, Nepal." मेरो यो रिसर्च त राइस विट सिस्टममा गरेको थिएँ। मैले चाहिँ अब नम्बर अफ एक्सपेरिमेन्ट बढी भएर मैले राइसको चाहिँ डेटाहरूलाई चाहिँ एक्सक्लुड गरेको छु आफ्नो थेसिसमा। मैले चाहिँ अब आफ्नो प्रस्तुतिमा यी चाहिँ बुँदाहरूमा चाहिँ केन्द्रित हुन्छु। अब यसलाई चाहिँ मैले धेरै भनिनँ। यो राइसमा विट चाहिँ एउटा नेपालको थर्ड इम्पोर्टेन्ट सिरियल क्रपमा पर्छ र यसले चाहिँ नेसनल फुड सिक्युरिटीमा चाहिँ ठुलो योगदान छ। यसले चाहिँ टोटल सिरियलको चाहिँ लगभग 21% चाहिँ एरिया कभर गर्छ भने 19.2% 2% चाहिँ सिरियलको प्रोडक्सनमा कन्ट्रिब्युसन छ। र नेपालको यिल्ड चाहिँ 3.0 टन रहेको छ compare to global average 3.26। र हामी कहाँ एक्सपेरिमेन्टल यिल्ड चाहिँ 5.5 टनसम्म हामी एचिभ गरेको छौँ भने एटेनेबल यिल्ड हाम्रो 4 टन रहेको छ। र हाम्रो एटेनेबल यिल्ड र चाहिँ नेसनल एभरेज यिल्डमा चाहिँ लगभग 1 टनको हाराहारीमा ग्याप छ। र विटमा चाहिँ स्ट्याग्नेन्ट हुनुको कारणमा late by sowing of wheat, intensive tillage operation, decline soil for organic matter, unbalanced application of fertilizer, lack of agronomic practices, यी चाहिँ कारणहरूले गर्दाखेरि यिल्ड चाहिँ विटको स्ट्याग्नेन्ट छ। प्रब्लम टु बी एड्रेसमा चाहिँ इन्टेन्सिभ टिलेजले गर्दाखेरि गहुँको कास्ट मात्रै होइन कि त्यसले गर्दाखेरि सोइलको अर्ग्यानिक म्याटर र न्युट्रिएन्ट डिफिसियन्सी चाहिँ डिक्रिज गर्छ। र लेट सोइङ प्लान्टिङले विटको चाहिँ लगभग 27 केजी पर डे, अब यदि मिड नोभेम्बरभन्दा पछि गयो भने चाहिँ त्यो कम हुन्छ भने त्यो विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। त्यस्तै अब अहिलेको कन्टेक्स्टमा जुन स्ट्र बर्निङ छ, त्यो चाहिँ एउटा कमन भइसकेको छ। त्यसको एउटै कारण छ, टिलेजलाई चाहिँ फेसिलिटेट गर्ने र फार्मर्सले चाहिँ के गर्छ भने फिल्ड चाहिँ जल्दी छिटो गऱ्यो भने उसले छिटो नै जोत्न पाउँछ र यसले रोग किराको जुन त्यसमा छन्, त्यसलाई चाहिँ मर्छन् भने त्यो एउटा पर्सेप्सन हो। तर त्यस्तो हुँदैन। यसले गर्दाखेरि हाम्रो वातावरणमा र चाहिँ सोइलमा चाहिँ एउटा नेगेटिभ असर परेको हुन्छ। बर्निङले चाहिँ विभिन्न न्युट्रियन्ट लस हुन्छ र सोइलको फिजिकल बायोलोजिकल प्रोपर्टीलाई चाहिँ अफेक्ट गर्छ र करेन्ट जुन टिलेज प्र्याक्टिस छ, रेजिड्यू बर्निङ छ, यसले गर्दाखेरि सोइल क्वालिटीमा चाहिँ नेगेटिभ असर र वातावरणमा चाहिँ नेगेटिभ असर परेको देखिन्छ। त्यसै गरी अब जिरो टिलेज, रिड्युस टिलेजले चाहिँ सोइलको अर्ग्यानिक म्याटर चाहिँ इन्हेन्स गर्छ, बेटर यिल्ड चाहिँ दिन्छ र त्यसमा चाहिँ अब क्लाइमेटिक जुन ऊ छ, हेजार्ड, त्यसलाई चाहिँ कम गर्छ। त्यस्तै गरी यसले चाहिँ जिरो टिलेजले इन्फिल्ट्रेसन रेट चाहिँ इन्क्रिज गर्छ, इभापोरेसन लस चाहिँ जुन हुन्छ त्यो घटाउँछ र सोइल कार्बन र न्युट्रिएन्ट एबिलिटीलाई चाहिँ बढाउँछ र जुन प्रोडक्सन कास्ट चाहिँ एसोसिएट हुन्छ, त्यसलाई चाहिँ घटाउने काम गर्छ भने र यसले चाहिँ कम्पेरिजन टु जुन कन्भेन्सनल टिलेज छ, त्यसको तुलनामा चाहिँ यो इफेक्टिभ छ। त्यसै गरी क्रप रेजिड्यू रिटेन्सनले चाहिँ सोइलको बढाउँछ, क्वालिटी बढाउँछ, रिड्युस इभापोरेसन गर्छ, increase infiltration, soil water holding capacity बढाउँछ र यसले गर्दाखेरि यिल्ड ग्याप चाहिँ जुन 14देखि 47% विट ग्याप छ। Zero tillage residue retention hamper the seedling establishment। त्यसैले गर्दाखेरि हामीले चाहिँ यसमा सिडको मात्रालाई चाहिँ हामीले गरेका छौँ। यसमा सिड मात्राले चाहिँ त्यसको सिडलिङ इमर्जेन्सहरूमा असर गर्छ कि भनेर चाहिँ एउटा गरेका छौँ। त्यस्तै अब ब्यालेन्स न्युट्रियन्टले चाहिँ सोइलको प्लान्ट क्यापेसिटीलाई चाहिँ बढाउँछ, न्युट्रियन्ट लाई चाहिँ न्युट्रियन्ट डिजायर न्युट्रियन्टमा हुन्छ। त्यसै गरी SSNM dose, SSNM based nutrient म्यानेजमेन्टले चाहिँ न्युट्रियन्ट युज इफिसियन्सीलाई चाहिँ बढाउँछ, इन्डिजिनस न्युट्रियन्ट सप्लाई क्यापेसिटी र ब्यालेन्स न्युट्रियन्टमा प्रयोग गर्न मद्दत गर्छ। त्यसै गरी ब्यालेन्स न्युट्रिसनले चाहिँ प्लान्टको क्यापेसिटी न्युट्रियन्ट एब्जर्ब गर्ने चाहिँ बढाउँछ भने त्यस्तै गरी यिल्ड र न्युट्रियन्ट इफिसियन्सी चाहिँ मा बढाउन मद्दत गर्छ। र यी कारणले गर्दाखेरि मैले चाहिँ यो उसमा आफ्नो थेसिसमा अथवा रिसर्चमा मैले चाहिँ टिलेज र साइट टिस्यु न्युट्रियन्ट म्यानेजमेन्टलाई चाहिँ राखेको छु। मेरो रिसर्चको अब्जेक्टिभ थियो भने to increase the wheat yield and profitability through optimizing tillage, residue management, seed rate and nutrient management practice at Dharahara, Nepal. Specific objective चाहिँ to evaluate the effect of tillage method, residue management, seed rate and their interaction on growth, yield attributes, grain yield and soil health, economics of wheat production. And second मा थियो objective मेरो चाहिँ to determine the indigenous nutrient supplying capacity of soil to develop site-specific nutrient management strategy for wheat. And last one, to assess the effect of site-specific nutrient management on growth and yield attributes and yield of wheat. चाहिँ यो तिनवटा अब्जेक्टिभमा चाहिँ केन्द्रित भएर मैले काम गरेको थिएँ। मेरो चाहिँ रिसर्चमा नेसनल ह्विट रिसर्च प्रोग्राममै गरेको थिएँ मैले चाहिँ। मेरो उसमा मैले फर्स्ट एक्सपेरिमेन्ट थियो evaluation of tillage method, residue management, seed rates on growth and yield of wheat. मैले तिनवटा फ्याक्टर लिएको थिएँ। पहिलोमा कन्भेन्सनल टिलेज, रिड्युस टिलेज, यसमा रोटरी टिलेज थियो, रोटाभेटर। थर्डमा चाहिँ जिरो टिलेज। अनि हर्जेन्टल फ्याक्टरमा रेजिड्यू रिमुभल थियो, रेजिड्यू रिटेन्सन थियो भने सब प्लाट फ्याक्टरमा चाहिँ तिनवटा सेड्युल थियो, 80, 120 and 160 kg। अब मैले चाहिँ अब लेआउट मैले प्रस्तुत गरेँ यहाँ, तिनवटा रेप्लिकेसन थियो। अब इनिसियल सोइल प्रपर्टीमा सोइल टेक्सचरमा सिल्ट लोम त्यहाँको सोइल थियो भने soil pH slightly alkaline, organic matter 2.5 medium थियो भने total nitrogen low, available phosphorus चाहिँ हाई थियो, एभाइलेबल पोटेसियम चाहिँ मिडियम। मैले चाहिँ ट्रायल गर्दाखेरि क्लाइमेटिक कन्डिसनमा चाहिँ फर्स्ट इयरमा विन्टर एन्ड फल 138 mm थियो भने त्यसमा म्याक्सिमम् टेम्परेचर 22.5देखि 38.2 डिग्री सेन्टिग्रेड थियो भने मिनिमम टेम्परेचर 6.8देखि 24.4सम्म हामीले क्रप ग्रोइङ पिरियडमा चाहिँ रेकर्ड गरेका थियौँ। त्यसै गरी सेकेन्ड इयरमा चाहिँ हेभी रेनफल थियो, 333.9 mm चाहिँ रेनफल भएको थियो, जुन कि चाहिँ क्रप ग्रोइङ पिरियडमा चाहिँ 259 mm चाहिँ रेनफल भएको थियो। त्यसै गरी म्याक्सिमम् टेम्परेचरको रेन्जमा चाहिँ अब 14.8 डिग्री सेन्टिग्रेडदेखि 36.2 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको थियो भने मिनिमम टेम्परेचर 7.3देखि 20.5सम्म रेकर्ड गरिएका थिए। अब यो मैले क्रप म्यानेजमेन्ट प्र्याक्टिसमा चाहिँ फर्स्ट इयरमा चाहिँ सोइङ डेट 23 नोभेम्बरमा गरेको थिएँ, सेकेन्ड इयरमा चाहिँ 22 नोभेम्बरमा गरेको थिएँ। फर्टिलाइजर जो त्यतिखेरको जुन फर्टिलाइजर डोज रिकमेन्डेसन थियो त्यो त्यति एप्लाई गरेको थिएँ। इरिगेसनमा चाहिँ फर्स्ट इयर इरिगेसन गर्नु पर्यो, सेकेन्ड इयर चाहिँ कन्टिन्यू पानी पर्नाले चाहिँ मैले चाहिँ इरिगेसन गरेको थिएन। अनि सेकेन्ड विड म्यानेजमेन्ट प्र्याक्टिसमा चाहिँ मैले 2,4-D apply गरेको थिएँ। विट भेराइटीमा विजय थियो। स्पेसिङ चाहिँ जुन स्ट्यान्डर्ड स्पेसिङलाई फलो गरेको थिएँ। हार्भेस्टिङ फर्स्ट इयरमा चाहिँ 3 अप्रिलमा गरेको थिएँ भने फोर्थ इयरमा चाहिँ 4 अप्रिलमा चाहिँ हार्भेस्टिङ गरेको थिएँ। अब यी डाटाहरू मैले चाहिँ रेकर्ड गरेको थिएँ। जुन स्ट्याटिकल एनालाइसिसमा चाहिँ अब डाटाहरूलाई जिन स्ट्याटबाट मैले गरेको थिएँ। त्यसै गरी सेकेन्ड एक्सपेरिमेन्टमा estimation of indigenous nutrient supplying capacity of soil in wheatsमा चाहिँ यो पाँचवटा ट्रिटमेन्ट राखेर यी चाहिँ एनओ मिसन, पिओ मिसन र केओ मिसनबाट चाहिँ इन एसएसएनएम डोज चाहिँ क्यालकुलेसन गर्दाखेरि मैले ट्रिटमेन्टहरू राखेको थिएँ। अब यो मैले चाहिँ गहुँ बालीको पाँचवटा ब्लकमा चाहिँ ट्रायल राखेको थिएँ। त्यो ट्रायलको चाहिँ अब डिटेल सोइलको चाहिँ स्टेटस मैले यहाँ राखेँ। अब लेआउट चाहिँ यो एउटा सिम्पल उसमा थियो, एउटा उसको चाहिँ एउटा ब्लकमा मैले गर्दाखेरि पाँचवटा ब्लकलाई चाहिँ राखेर मैले एनालाइसिस गरेको थिएँ। यसमा पनि अब यी डाटाहरू जुन फर्स्ट इयर मतलब फर्स्ट उसमा गरेँ त्यसमा गरेको थिएँ। यसमा खालि अलिकति सोइलका डाटाहरू र चाहिँ एसएसएनएम डोज कसरी निकाल्ने त्यो डाटाहरू चाहिँ बढी लिएको थिएँ। यसमा पनि मैले जिन स्ट्याटबाट नै डाटा एनालाइसिस गरेको थिएँ। मैले चाहिँ यो विभिन्न चरणमा गर्दाखेरि मैले पाएको यसमा चाहिँ अब एनओ मिसन, पिओ मिसनबाट यिल्ड र टार्गेट यिल्ड गरेर एसआइएनएस क्यालकुलेसन गरेको थिएँ र ती सबै क्यालकुलेसन गरेर चाहिँ मैले भैरवाको लागि चाहिँ 148 KG nitrogen, 65 KG P2O5, 71 KG K2O मैले चाहिँ एसोसिएसन डोज चाहिँ निकालेको थिएँ। थर्ड एक्सपेरिमेन्टमा मैले चाहिँ farmers dose, association dose, association dose plus zinc plus boron, national recommended dose, nutrient expert dose र रिसर्च रिकमेन्डेड डोजलाई चाहिँ कम्पोज गरेर थर्ड एउटा एक्सपेरिमेन्ट गरेको थिएँ। त्यसमा अब एक फार्मर्स डोज चाहिँ त्यहाँको सराउन्डिङमा एउटा सिम्पल क्वेसनर भरेर चाहिँ यो एभरेज चाहिँ भ्यालुलाई मानेर मैले फार्मर्स डोज निकालेको थिएँ भने एसोसिएसन डोज चाहिँ सेकेन्ड एक्सपेरिमेन्टमा आएको डोजलाई चाहिँ यहाँ राखेको छु। थर्ड ट्रिटमेन्टमा association dose plus zinc plus boron, यसमा 5 केजी जिङ्क र 1 किलो बोरनलाई चाहिँ एड गरिएको छ सेकेन्ड ट्रिटमेन्टमा। त्यस्तै नेसनल रेकमेन्डेड डोज, यसमा चाहिँ त्यतिखेरको जुन डोज हो नेसनल रेकमेन्डेड डोज, त्यसलाई चाहिँ राखेको थिएँ। र न्युट्रिएन्ट एक्सपर्ट डोज चाहिँ अब त्यहाँको विभिन्न सोइल प्यारामिटरहरूलाई चाहिँ एउटा एप उसमा राख्दाखेरि जति डोज कन्जप्सन गरेको थियो त्यही डोजलाई मैले राखेको थिएँ। रिसर्च रेकमेन्डेड डोजमा चाहिँ यो हामीले त्यहाँ ट्रायल गर्दाखेरि नाइट्रोजनको ट्रायल गर्दाखेरि त्यतिखेरको बेस्ट रेकमेन्डेड डोजलाई चाहिँ मैले राखेको थिएँ रिसर्च रेकमेन्डेड डोजमा चाहिँ। यसको पनि अब मल्टिप्लिकेसन चारवटामा गरेको थिएँ। प्लट साइज 12 वर्ग metre, spacing standard spacing follow गरेको थिएँ। अनि सिड रेट 120 केजी, भेराइटी चाहिँ बिजन थियो। यसको पनि अब इनिसियल सोइलको चाहिँ स्टेटस यसमा देखाइएको छ। मैले चाहिँ सबै पढिनँ। यो पनि चारवटा मल्टिप्लिकेसनमा ट्रायल गरेका थिएँ। यसको पनि ग्रोथ, यिल्ड एट्रिब्युट्स, यिल्ड डेटाहरू चाहिँ रेकर्ड गरेको थिएँ। डेटा जिनिसेटबाट नै एनालाइसिस गरेको थिएँ मैले। यो मैले चाहिँ ट्रायल गर्दाखेरि प्लान्ट हाइट केसमा चाहिँ जिरो टिलेजमा चाहिँ प्लान्ट हाइट फर्स्ट इयरमा सिग्निफिकेन्टली हायर थियो भने सेकेन्ड इयरमा भ्यालुमा चाहिँ बढी भए पनि त्यसको स्ट्याटिस्टिकली चाहिँ त्यति सबै चाहिँ बराबरै देखियो। त्यसै गरी एबभ ग्राउन्ड डायमिटरमा चाहिँ फर्स्ट इयर चाहिँ सिग्निफिकेन्टली हायर थियो, अनि सेकेन्ड इयर चाहिँ भ्यालुमा हाई भए पनि यसको स्ट्याटिस्टिकली चाहिँ नन सिग्निफिकेन्ट मैले पाएँ। त्यसले गर्दाखेरि त्यसै गरी अब क्रप रेजिड्यू म्यानेजमेन्टको इफेक्ट चाहिँ प्लान्ट हाइट र उसमा एबभ ग्राउन्ड डायमिटरमा चाहिँ देखिएन, तर चाहिँ सिड रेटको चाहिँ इफेक्ट प्लान्ट हाइटमा नदेखे पनि एबभ ग्राउन्ड डायमिटरमा चाहिँ सिड रेट बढाउँदै जाँदाखेरि एबभ ग्राउन्ड डायमिटर चाहिँ सिग्निफिकेन्टली बढ्दै गएको देखिन्छ। त्यसै गरी अब यो हेडिङ डेजमा चाहिँ टिलेजको चाहिँ असर हेडिङ डेज मेच्युरिटीमा असर केही देखिएन। त्यस्तै अब रेजिड्यू रिमुभलको पनि इफेक्ट चाहिँ days to heading, days to मेच्युरिटीमा record गरिएन। अनि डिफ्रेन्ट सिड रेटको असर डेज टु हेडिङमा फर्स्ट इयरमा चाहिँ अनि लोवर सिड रेटको चाहिँ अलिकति डिले हेडिङ भएको थियो। त्यसै गरी फर्स्ट इयरमा चाहिँ मेच्योरिटीमा पनि भ्यालुमा खासै चाहिँ देखियो, तर उसमा चाहिँ स्ट्याटिस्टिकली चाहिँ सिग्निफिकेन्ट देखिन्छ।
मथुरा सर, यसलाई अब हजुरले कन्क्लुजनतिर लानु होला।
हुन्छ सर, हुन्छ। अब यो चाहिँ फर्स्ट इयरमा टिलेज उसमा गर्दाखेरि टिलेज उसमा टिलेजको असर चाहिँ फर्स्ट इयरमा नम्बर अफ इफेक्टिभ टिलरमा चाहिँ उसमा जिरो टिलेजमा नम्बर बढी छ कम्पेयर टु कन्भेन्सनल टिलेज अनि रोटरी टिलेज। त्यसै गरी क्रप रेजिड्यूको इफेक्ट चाहिँ टिलेजमा नम्बर अफ इफेक्टिभ टिलरमा चाहिँ छैन। अनि नम्बर अफ सिड रेटको असर सिड रेटमा हुँदै जाँदाखेरि नम्बर अफ इफेक्टिभ टिलर चाहिँ सिग्निफिकेन्टली बढेको देखिन्छ। अब नम्बर अफ ग्रेनको चाहिँ नेगेटिभ असर छ यहाँ। नम्बर अफ सिड रेटमा हुँदाखेरि number of grain per spike चाहिँ कम भएको छ। त्यसै गरी थाउजन्ड वेट पनि को असर चाहिँ उसमा सिड रेटको चाहिँ नेगेटिभ छ। अब यो किनकि लोवर सिड रेटमा चाहिँ ग्रेन बोल्ड हुन्छ र नम्बर अफ टिलर बढ्दाखेरि त्यसको ग्रेन साइजमा चाहिँ असर गर्छ। अनि नम्बर अफ ग्रेन यिल्डमा चाहिँ टिलेजको असर चाहिँ देखिएको छ। जिरो टिलेजमा चाहिँ फर्स्ट इयरमा बढी छ, सेकेन्ड इयरमा पनि बढी छ र कन्भेन्सनल टिलेज र रोटरी टिलेजमा चाहिँ यिल्ड चाहिँ एट पार छ। र पुल एनालाइसिस गर्दाखेरि जिरो टिलेजमा सिग्निफिकेन्टली हायर छ भने त्यसपछि followed by conventional tillage, rotary tillage. रोटाभेटरको effect चाहिँ देखिएको छ पुल एनालाइसिस गर्दाखेरि, त्यसमा यिल्ड चाहिँ कम छ। त्यसै गरी उसको रेजिड्यूको चाहिँ असर उसमा छैन, यिल्डमा छैन। र ग्रेन नम्बर अफ ग्रेनको ग्रेन के भन्छन् सिड रेटको चाहिँ असर यिल्डमा चाहिँ सिड रेटमा हुँदाखेरि यिल्ड चाहिँ बढेको देखिन्छ। सेकेन्ड इयरमा चाहिँ 120 र 160 केजीमा एट पार यिल्ड छ। पुल एनालाइसिस गर्दाखेरि फर्स्ट इयरकै ट्रेन्डमा छ। अब यो स्टेरिलिटी पर्सेन्टेजमा पनि compare to other tillage zero tillage चाहिँ कम चाहिँ स्टेरिलिटी पर्सेन्टेज रेकर्ड गरिएको छ। अब यो मैले चाहिँ अब कास्ट एनालाइसिस गर्दाखेरि जिरो टिलेजमा चाहिँ अरू दुईवटा टिलेजभन्दा टोटल कास्ट कम छ भने नेट इन्कम र बिसी रेसियो चाहिँ दुइटै टिलेजभन्दा चाहिँ हाई छ। त्यसै गरी अब उसमा रेजिड्यू रिमुभल र रेजिड्यू रिटेन्सनमा चाहिँ कुनै चाहिँ असर देखिएको छैन, तर चाहिँ सेकेन्ड इयरमा चाहिँ भ्यालुले कम छ। र सिड रेटको असर चाहिँ यसमा के देखिएको छ भने नम्बर अफ सिड रेटमा हुँदाखेरि टोटल कास्ट चाहिँ बढेको छ, तर चाहिँ यसमा नेट प्रफिटको कुरा गर्ने हो भने 120 केजी र 160 केजीमा चाहिँ सिमिलर छ। र बिसी रेसियोको उसमा गर्दाखेरि स्लाइटली चाहिँ 120 केजीमा चाहिँ कुनै उस नभए पनि स्लाइटली चाहिँ भ्यालुमा अलिकति हाई छ। त्यस कारण हाम्रो रेकमेन्डेसनमा चाहिँ कास्टको हिसाबले चाहिँ 120 नै चाहिँ प्रभावकारी पाइयो। अब यो अर्ग्यानिक मेटर चाहिँ को हिसाबले गर्दाखेरि यसमा टिलेजमा खासै छैन, तर जिरो टिलेजमा चाहिँ स्लाइटली चाहिँ बढेको देखिन्छ। र उसमा रेजिड्यूको हिसाबमा क्रप रेजिड्यूमा फर्स्ट इनिसियल स्टेजमा चाहिँ थियो भने क्रप रेजिड्यूको असर चाहिँ अब 4 सिजनमा मैले चाहिँ राइस भिट राइस गर्दाखेरि फोर्थ सिजनमा चाहिँ स्लाइटली चाहिँ भ्यालु बढेको छ, तर चाहिँ सिग्निफिकेन्ट चाहिँ भ्यालु छैन। जस्तै बल्क डेन्सिटीमा चाहिँ खासै उ छैन, सिग्निफिकेन्ट चाहिँ रेकर्ड गरिएको छैन। अब यो मैले चाहिँ अब एकैचोटि रिजल्टमा जाँदाखेरि जस्तो ठिक हुन्छ जस्तो लाग्छ। यो यसमा अब पी ओमिसन, के ओमिसनको चाहिँ उसमा फार्मिङमा केही असर छैन भने ग्रेन यिल्डमा चाहिँ अब के ओमिसन, एडुकेट एनपिके र एडुकेट एनपिके को चाहिँ यिल्ड चाहिँ एट पार छ, तर चाहिँ सबभन्दा चाहिँ लोएस्ट यिल्ड चाहिँ एन ओमिसनमा छ। तर चाहिँ यो के ओमिसन र adequate NPK, adequate NPK plus zinc plus बोरनको चाहिँ भन्दा चाहिँ लोएस्ट यिल्ड पी ओमिसन पनि छ। थर्ड एक्सपेरिमेन्टमा चाहिँ मैले सेकेन्ड एक्सपेरिमेन्टको आधारमा गरेको थिएँ। एबभ ग्राउन्ड डायमिटरमा चाहिँ एसएन डोज, एसएन डोज प्लस जिङ्कमा चाहिँ सबभन्दा हाई छ र लोएस्टमा चाहिँ फार्मर्स डोजमा रेकर्ड गरिएको छ। त्यसै गरी लिफ एरिया इन्डेक्समा को हिसाब गर्ने हो भने एसएन डोज र SN dose plus zinc plus बोरनमा चाहिँ बोरन र न्युट्रिएन्ट एक्सपर्ट डोज र रिसर्च डोजमा चाहिँ सिमिलर छ र यो चाहिँ चारवटै डोज चाहिँ नेसनल रिकमेन्ड डोजको एट पार छ र लोएस्ट चाहिँ लिफ एरिया इन्डेक्स चाहिँ फार्मर्स डोजमा रेकर्ड गरिएको थियो। र नम्बर अफ इफेक्टिभ टिलर्सको कुरा गर्ने हो भने रिसर्च सेगमेन्ट डोजमा चाहिँ हाई देखिएको छ र त्यो चाहिँ एसएन डोज र SN dose plus zinc plus बोरनसँग चाहिँ एट पार छ। नम्बर अफ ग्रेन पनि एसएन डोजमा चाहिँ हाई छ र त्यो चाहिँ value SN dose plus zinc plus boron, nutrient expert dose र रिसर्च सेगमेन्ट डोजसँग चाहिँ एट पार छ। थाउजन्ड ग्रेन वेट चाहिँ अब हायर फर्टिलिटी डोजमा चाहिँ कम छ। त्यसै गरी ग्रेन यिल्डमा चाहिँ SN dose plus zinc plus boron plus research recommend dose तिनटै चाहिँ एट पार छ र अरू तिनटै डोज अरूभन्दा डोजभन्दा अरू ट्रिटमेन्टभन्दा चाहिँ यसमा चाहिँ हाई यिल्ड छ। अब मैले चाहिँ आफ्नो यो पिएचडी थेसिस गर्दाखेरि आफ्नो कमिटी मेम्बर, डिपार्टमेन्ट एग्रोनोमी र एफयु, त्यसै गरी अब National Rice National Wheat Research Program नापप्रति आभारी छु उहाँहरूले। मैले चाहिँ यो तिनवटा आफ्नो रिसर्च गर्दाखेरि तिनवटा पेपर मैले पब्लिस गराएको थिएँ। केही चाहिँ फोटाहरू हुन्। मैले चाहिँ अब ट्रायल गर्दाखेरि सुरुदेखि नै अब यसरी टिलेज गरेको थिएँ, यसरी रेजिड्यू चाहिँ छोडेको थिएँ। यसरी मैले चाहिँ प्लान्टिङ गर्दाखेरि आफ्नो एडभाइजरी कमिटीको उपस्थितिमा ट्रायलहरू लगाएको थिएँ र विभिन्न चरणमा चाहिँ मैले रेकर्ड गरिएको र ट्रायल व्यवस्थापनको मैले केही फोटोहरू मैले राखेँ सरहरूसित। यो चाहिँ तलको चाहिँ नाइट्रोजन ओमिसनको प्लट विभिन्न चाहिँ उसमा गर्दाखेरि मैले लिएको थिएँ फोटो र ट्रायलहरू चाहिँ डाटाहरू लिएको थिएँ।
हस् हस्, धन्यवाद सर। अब के भन्छ अरे, हामी समयभन्दा अलिकति थोरै पछाडि गइसकेको छ हाम्रो प्रेजेन्टेसनको टाइम चाहिँ। त्यसले गर्दाखेरि सरलाई सरको प्रस्तुतिको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै, ओके, कन्क्लुजन बाँकी नै छ। हो, ओके सर, कन्क्लुजन।
म चाहिँ हुन्छ, यो छेकै छ, मैले कन्क्लुजन देखेको छैन।
हजुर।
यसमा तिनवटा कन्क्लुजन मैले चाहिँ मेरो उसबाट फाइन्डिङ आएको थियो। यसले स्टडी यसमा के पाएको थिएँ मैले चाहिँ जिरो टिलेज र 120 केजी नाइट्रोजन र रेजिड्युको उसमा राख्दाखेरि यो भैरवा कन्डिसनमा प्रफिटेबल मैले पाएको थिएँ। यसले चाहिँ बल्क डेन्सिटीलाई चाहिँ पनि अलिकति कम गरेको थियो र अर्ग्यानिक म्याटरलाई बढाएको थियो। र मैले चाहिँ अब सेकेन्ड ट्रायल गर्दाखेरि पाँचवटा ब्लकमा चाहिँ ट्रायल गर्दाखेरि मैले त्यहाँको चाहिँ एउटा डोज चाहिँ मैले निकालेको थिएँ, एसएसएन डोज, जुन चाहिँ अहिलेको जुन ट्रायल भइरहेको छ त्यसको छेउछाउमा छ, एकदम नजिक छ यो 148, 65 र 71 केजी। यसले चाहिँ एउटा के दिएको छ भने त्यहाँको नाइट उसमा चाहिँ सोइलमा पोटेसियमको एकदम डेफिसिट छ, तर किसानले चाहिँ अझ वरिपरिका किसानले पनि पोटासलाई त्यति वास्ता गरेका छैनन्। त्यसले हामी माइनिङ गरिरहेका छौँ, यसले चाहिँ एउटा ऊ दिन्छ। र थर्ड चाहिँ एक्सपेरिमेन्टबाट के आएछ भने हाम्रो साइड न्युट्रिएन्ट म्यानेजमेन्ट र रिसर्च लिमिटेड डोजले गर्दाखेरि हामीले चाहिँ बढीभन्दा बढी ऊ चाहिँ दिन सक्छौँ र कम्पेयर टु अदर ट्रिटमेन्ट चाहिँ त्यो यो थर्ड फाइन्डिङ हो। ल, मेरो चाहिँ प्रस्तुति यति नै हो। धन्यवाद सबैजनालाई। धैर्यताको लागि मैले टाइम बढी लिएँ। म अब
ठिक छ सर, हस्, thank you sir. अब म अर्को प्रस्तुति राखिदिनको लागि चाहिँ हाम्रो मलेसियामा साइन्टिफिक भिजिटमा जानुभएको सुरज वैद्य सर र भानु सर पनि त्यो टिममा सँगै जानुभएको थियो। त्यसको तर्फबाट चाहिँ सुरज सरलाई चाहिँ त्यो प्रेजेन्टेसन राखिदिनु होला म हार्दिक अनुरोध गर्दछु। सुरज सर।
हजुर, मैले
हजुर, मैले हटाइदिइसकेँ सर। हजुर, सरले, सुरज सरले सेयर गर्नुभयो हुन्छ। हजुर, देखाएको छ सर। हजुरले पावर पोइन्ट खोल्नुभयो, आयो। भयो सर, भयो। फुल मोड लानुहोस्, एकदम ठिक छ सर, हस्।
मेरो देखिन फेरि कहाँ गयो?
हजुर, ठिक छ।
ल ल, thank you सबैजना नमस्कार। सुनिरहनु भएको छ नि?
हजुर, ठिक छ सर।
म चाहिँ नि मेरो अब अघि हाम्रो रोशनजीले भनिसक्नु भयो, एउटा scientific exchange visit at Malaysian Nuclear Agency मलेसियामा 5 दिनको भ्रमण भएको थियो, म अप्रिल 6देखि 10। त्यसमा उहाँ हामी दुईजना, डाक्टर भानुभक्त पौडेल प्लानिङ डाइरेक्टर र म, हामी दुईजना भिजिट गरेको थिएँ। अब भिजिटको मुख्य पर्पोज चाहिँ हाम्रो यो अब तपाईँहरूले दिनुभएको फर्मेट अनुसार चाहिँ राख्दाखेरि चाहिँ एउटा International Atomic Energy Agency Technical Cooperation Scientific Exchange Visit भनेर चाहिँ त्यो टाइटलले पनि त्यस्तो थियो र त्यो अनुसार चाहिँ हामीले चाहिँ मलेसियन न्युक्लियर एजेन्सीमा भ्रमण गरेको थिएँ। त्यही सन्दर्भमा हामीले एउटा नार्कको इन्ट्रोडक्टरी प्रेजेन्टेसन र नार्कले के के भइरहेको काम भइरहेको छ र फ्युचर कोलाबोरेसन केमा जान अपर्च्युनिटी के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो भानु सरले कुरा राख्नुभएको थियो भने मैले चाहिँ एउटा हाम्रो चाहिँ नार्क अन्तर्गत प्लान्ट प्याथोलोजी रिसर्चमा एक्टिभिटिजहरू के के भएको छ र केही म्युटेसन ब्रिडिङ सम्बन्धी केही एक्टिभिटिजहरू चाहिँ प्रस्तुत गरेको थिएँ भने अनि त्यस लगतै इन्टरेक्सनको ल्याबोरेटरी र फिल्ड भिजिटहरू पनि हामीले त्यहाँ चाहिँ नि यो मलेसियन न्युक्लियर एजेन्सीमा भ्रमण गरेको त्यो गर्ने कार्यक्रम चाहिँ प्रपोज थियो। कता गएको छ हुन्छ है फेरि मैले यो सेयर यो फेरि जहिले पनि यो त्यो भइहाल्दो रहेछ कि सेयर भएको छ, यो स्लाइड चेन्ज हुँदैन कि फेरि यो स्लाइड चेन्ज चाहिँ फेरि अटोमेटिक नहुने भएछ।
I mean हजुरले यसैलाई नै युज गर्दै गर्नुभयो सर।
यसलाई नै भएको छ कि यो
यसैलाई नै साइड साइड क्लिक गर्दै जानुभयो भने हुन्छ।
त्यही गर्नु पर्ला। अहिले ठिक छ नि त यो?
ठिक छ सर, ठिक छ एकदम।
ल, अब भिजिट अब ब्याकग्राउन्डमा हामीले चाहिँ खास चाहिँ यो अब दशक एक करिब करिब दशकभन्दा बढी भइसक्यो होला अस्ट्रेलिया, हाम्रो अस्ट्रेलियासँग नार्कको कोलाबोरेसन सिलसिलामा केही कामहरू चाहिँ यो म्युटेसन ब्रिडिङ सम्बन्धी काम हाम्रोमा पहिलेदेखि नै सुरु भइरहेकै हो। जस्तै एउटा इक्जाम्पलमा चाहिँ जुन मासीको चाहिँ एउटा सिग्निफिकेन्ट एउटा एचिभमेन्ट हामीले हेर्न सक्छौँ। अहिले भर्खरै यसको चाहिँ भेराइटी पनि हाम्रो चाहिँ एउटा ब्लास्टको अब जुम्ले मासीको आफैमा एउटा सिग्निफिकेन्ट इम्पोर्टेन्स छ। त्यस सिलसिलामा ब्लास्ट धेरै लाग्ने भएको हुनाले यसलाई म्युटेसन ब्रिडिङको एप्रोचमा पनि सक्सेसफुली चाहिँ यो एउटा भेराइटी पनि अहिले हामीले चाहिँ डेभलप गरिसकेर रिलिज गर्ने पनि भएको भइसकेको छ भन्ने कुरा त्यो एउटा चाहिँ यो त्यो सन्दर्भमा पनि जोड्न चाहेँ। र त्यसमा चाहिँ नि हामीले त्यो लगायत जुम्ले मासी लगायत खुमल 4, रारा 4 र सावित्रीमा पनि यो रिसर्च भएको छ र त्यसमा चाहिँ मुख्य गरी चाहिँ नि बायोटिक स्ट्रेटको कुराहरू, यो ब्लास्ट रेजिस्ट्यान्ट भयो, ड्रट रेजिस्ट्यान्ट भयो, एबायोटिक स्ट्रेटहरूको सम्बन्धित रिसर्च यो म्युटेसन ब्रिडिङमा काम भएको छ भन्ने कुराहरू यहाँ जोड्न खोजेको हो। त्यस्तै गरी यो यता हाम्रो सुगर क्यानमा पनि हामीसँग भेराइटी नभइरहेको अवस्थामा पनि यसमा पनि केही कामहरू अगाडि बढेको छ। यही कोलाबोरेसनको जुन यो आइएइएकोसँग कोलाबोरेसन सिलसिलामा यो भएको छ भने यही सन्दर्भमा अब एडिसनल हामी अरू क्रपमा पनि जान सकिन्छ कि अरू डिजिजमा पनि जान सक्छ भन्ने कुराहरू हाम्रो चाहिँ ब्याकग्राउन्ड चाहिँ नि यो भिजिटको ब्याकग्राउन्ड भएको थियो। र यसै सन्दर्भमा हामीले अघि पनि भनिसकेँ यो प्रेजेन्टेसनहरू भएको र केही उहाँहरूको एक्टिभिटिजहरूमा त्यहाँ के के भइरहेको छ भन्ने कुरामा उहाँहरूले पनि करिब करिब 9वटा जति प्रेजेन्टेसनहरू उहाँहरूको पनि भयो। त्यही अनि र यो यहाँ सिड्युल, यो तालिका पनि यहाँ प्रस्तुत गरेँ। र अहिले यो अब यो म्युटेसन भन्नाले कस्तो, म्युटेसन भनेको अब सबैले थाहै भएको कुरा हो। डिएनए सिक्वेन्समा केही चेन्जहरू आयो, जिनमा केही चेन्जहरू, क्रोमोजोममा चेन्ज भयो भने म्युटेसन भनिन्छ। यो स्पोन्टानियस पनि हुन्छ भन्ने कुरा छ। अब लाख 10 लाखमा एउटा हुन्छ भने इन्ड्युसमा जाँदाखेरि चाहिँ नि हाम्रो हजारमा पनि चेन्ज हुनसक्छ भन्ने कुरामा त्यसमा पनि उनीहरूले गामा रेजको मार्फतबाट, फिजिकल मेथडबाट चाहिँ उनीहरूले चाहिँ इन्ड्युस म्युटेसन गरेर चाहिँ नि ब्रिडिङ गर्दो रहेछ भन्ने कुराहरू त्यहाँ देखाउनु खोजेको मात्रै हो यहाँ। यसमा धेरै कुरा गरिनँ म। र अनि अब स्ट्रक्चर, अब जेनेटिक स्ट्रक्चरमा म्युटेसन हुँदाखेरि एउटा जिनमै अघि न्युक्लियोटाइडमा को चेन्ज आउने कुराहरू भइहाल्यो भने एउटा पोइन्ट म्युटेसन भन्ने गरिन्छ भने कुनै पनि क्रोमोजोमको म्युटेसन पनि हुनसक्छ भन्ने कुराहरू छ भने एउटा जिनोम म्युटेसन पनि हुन्छ जुन चाहिँ क्रोमोजोम सेटमा पनि म्युटेसन हुन्छ भन्ने कुराहरू भयो। र अहिलेको हाम्रो यो मेन अब्जेक्टिभ, म्युटेसनको मेन अब्जेक्टिभ भनेको नै अब एउटा प्रडक्सन प्रगति बढाउने कुरामा नि हाई यिल्डको कुराहरू आउँछ भने केही धेरै अब त्यस्ता डिजिज पेस्टहरू हुन्छ जुन चाहिँ नि हामीले कन्भेन्सनल ब्रिडिङमा पनि नसकेको नभएको र हामीले चाहिँ अब हुन त्यो अवस्थामा पनि एउटा म्युटेसनबाट ब्रिडिङमा पनि एउटा चाहिँ विकल्प अल्टरनेटिभ हुनसक्छ भन्ने कुराहरू पनि त्यो छ भने अरू चाहिँ कुनै अरू पनि एबायोटिक फ्याक्टरहरू हुनसक्छ, त्यसलाई पनि त्यो ट्रेटलाई चाहिँ नि स्पेसिफिक ट्रेटलाई चाहिँ नि एचिभ गर्नको लागि चाहिँ नि म्युटेसन ब्रिडिङहरू चाहिँ गरिन्छ। अब अस्ति अर्को अब फ्लावर कलरको भयो, ड्राफ्ट, अनि यो यसको चाहिँ नि प्लान्ट हाइटदेखि लिएर विभिन्न चिजहरूमा पनि गर्न सकिन्छ हुन्छ भन्ने कुराहरू हो। र यो अब त्यहाँ भिजिट गर्ने क्रममा अब यो हामीले म्युटेसन ब्रिडिङमा जानुको लागि गामा रेजबाट उनीहरूले चाहिँ म्युटेसन ब्रिडिङ गर्ने गर्दो रहेछ। र त्यो जानु अब कुनै पनि अब म्युटेसन, अब फिजिकल म्युटेसनमा जाँदाखेरि पहिला एलडी डोज 50 चाहिँ नि मेजर गर्नुपर्छ, जसमा चाहिँ नि अब प्लान्टलाई चाहिँ नि एउटा क्रोनिक या एक्युट दुईटै तरिकाले चाहिँ एक्सपोजर, हामी चाहिँ रेजमा एक्सपोज गर्दाखेरि प्लान्टको सर्भाइबिलिटी कति हुन्छ होइन, जसले चाहिँ 50%सम्म चाहिँ प्लान्ट सर्भाइभ हुने डोजसम्मलाई चाहिँ नि अप्टिमम मानेर चाहिँ नि त्यसलाई चाहिँ नि एक्युट र क्रोनिक दुइटै लेभलमा चाहिँ उहाँहरूले चाहिँ नि एक्सपोजर गराएर, रेडिएसनमा एक्सपोज गराएर म्युटेसन गर्दो रहेछ। अब हरेक प्लान्टको अवस्था र प्लान्टिङ मेटेरियल्स र जुन मेटेरियल्सलाई युज गर्ने हो त्यो मेटेरियल्सको चाहिँ लेट्रोजोल एलडी 50 फरक फरक हुनसक्छ। अब फर यहाँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ नि एउटा चाहिँ नि हाम्रो चाहिँ 800को एराउन्डमा चाहिँ नि गामा रेजको चाहिँ नि एक्सपोज गर्दाखेरि यसको चाहिँ नि अप्टिमम यसको चाहिँ एलडी 50 हुँदो रहेछ। त्यो मेजरमेन्ट गरिसकेपछि त्यही अनुसार चाहिँ नि अगाडि बढ्न सकिन्छ भन्ने कुरा भयो। र यसमा म्युटेसन ब्रिडिङ गर्ने क्रममा अब धेरै हाम्रो प्लान्टिङ मेटेरियल जस्तै कटिङ भयो, बल्ब भयो, राइजम भयो, सिडहरू चाहिँ नि बाट पनि गरिन्छ होइन। त्यो गर्दाखेरि पहिला सुरुमा म्युटेसन सिडहरू फर्स्ट जेनेरेसन आउँछ, त्यसपछि म्युटेसन भेजिटेटिभ मेटेरियल्सहरू डेभलप हुन्छ। त्यहाँदेखि then after उनीहरूले त्यसपछि त्यसलाई चाहिँ नि 4 वर्षसम्म कन्टिन्यू त्यो ब्रिडिङलाई चाहिँ नि त्यो मेटेरियल चाहिँ नि उनीहरूको ट्रायल हुँदै जान्छ र त्यसपछि त्यसको सोलिड म्युटेन्ट भनेर त्यसको कुनै पनि त्यो 4 वर्षसम्म पनि कुनै चेन्ज नआइकन उसले त्यो कन्सट्यान्टली त्यो चाहिँ त्यो ट्रेट चाहिँ क्यारी गरेर आउँछ भने हामीले चाहिँ सोलिड म्युटेसन भयो भन्ने कुराहरू हुन्छ भने कुनै पनि अब केमेरिक भन्ने पनि हुनसक्छ, पार्सियल पनि हुनसक्छ। पार्सियललाई पनि फेरि सोलिडमा जानलाई फेरि ट्रायल गर्दै उनीहरूको त्यो चाहिँ नि त्यसलाई चाहिँ नि अब्जर्भेसन राख्दै जाने। त्यसपछि अनि त्यो सोलिड म्युटेसन भइसकेपछि उनीहरूले मल्टिलोकेसन ट्रायलहरू गर्दै अनि त्यसपछि भेराइटी रिलिजमा पनि जाने। यसरी जाँदाखेरि 8-10 वर्षको दौरानमा चाहिँ एउटा चाहिँ नि त्यस आफूले चाहेको डिजायरेबल चाहिँ ट्रेट बोकेको चाहिँ नि भेराइटी चाहिँ नि रिलिज भेराइटी डेभलप गर्ने भन्ने प्रोसेसमा उनीहरू जाने रहेछ। अब त्यो एउटा भयो भने अर्को चाहिँ नि अब अर्को चाहिँ नि हाम्रो चाहिँ नि यो टिस्यु कल्चरहरू जस्तै चाहिँ ल्याबमा भएका टिस्यु कल्चर जसमा क्यालस भयो, सोमेटिक यो हाम्रो पिडिएमा कल्चर, त्यस्ता कल्चरहरूमाबाट पनि टिस्यु कल्चरबाट मेटेरियल्सहरूलाई पनि म्युटेसन ब्रिडिङमा जान सकिन्छ भने मेथड प्रभाव त्यो प्रोसेस चाहिँ त्यही हो, जसमा पनि सुरुमा हामी त्यो अघि भने जस्तै पहिले सुरुमा M1 mutate generation आइसकेपछि त्यसलाई 4 वर्ष हेरेपछि त्यो प्रोसेसमा पनि म्युटेट त्यो चाहिँ कन्टिन्युली 4 वर्षसम्म सोलिड केही चेन्ज नआयो, त्यही क्यारेक्टर चाहिँ कन्सट्यान्टली क्यारी गर्छ भने सोलिड भएर अनि त्यसपछि उनीहरू मल्टिलोकेसन ट्रायल गरेर जान अनि न्यू भेराइटी चाहिँ नि स्क्रिनिङ गरेर न्यू भेराइटी रिलिज गर्छ भनेको हो। र हामी त्यहाँ सन्दर्भमा उनीहरूको गामा सेल बायोबिम भन्ने एउटा मेसिन रहेछ, त्यो जर्मनी मेड रहेछ। त्यसमा चाहिँ नि गामा रेजबाट चाहिँ एक्सपोज गराउँछ जुन चाहिँ यो केसियम भन्ने एउटा चाहिँ नि मेटेरियल्स हुन्छ, इलिमेन्ट्स हुन्छ, त्यो रेडिएट आइसोटप जुन चाहिँ नि जसको चाहिँ नि लाइफ लङ चाहिँ 100 इयर्सको भनेर भन्ने छ, उनीहरूले त्यो युज गर्न सकिन्छ। एराउन्ड 30 इयर्सपछि उसको आफ्नो लाइफ स्पानको 50% चाहिँ घट्दो रहेछ र 50%मा पनि अर्को 30 वर्षमा फेरि 50को 25 वर्ष 25% जान्छ। यसरी जाँदाखेरि 25को 12.5% हुँदै जाँदाखेरि एराउन्ड चाहिँ नि एउटा त्यो चाहिँ नि आइसोटपको चाहिँ नि ले चाहिँ नि करिब करिब 100 वर्षसम्म काम गर्छ भन्ने कुरा छ। यो एउटा त्यही हो, उनीहरूको चाहिँ नि गामा सेल्स बायोबिन भन्छ। यो बिनभित्र चाहिँ नि दुइटा यस्ता सेलहरू, यो चाहिँ बक्सहरू स्टेनलेस स्टिलबाट बनाएको छ होइन, जुनमा यसको एउटा डायमिटर फरक फरक डायमिटरको छ। त्यो डायमिटर अनुसार चाहिँ नि एक्सपोजर पनि फरक फरक हुन्छ होइन। कुनै त्यसको रेजको चाहिँ नि पर मिनट कति रेज चाहिँ त्यसमा गामा रेजमा एक्सपोज हुन्छ भन्ने कुरा, जुन चाहिँ सानो डायमिटरमा चाहिँ अलिक बढी 15.7को दरमा हुन्छ भने अर्को ठुलो डायमिटरमा पनि त्यसरी जान्छ र त्यो अनुसार चाहिँ उनीहरूको टाइमिङ त्यहाँ चाहिँ यहाँ सबै टाइमिङ फिट गरेर अटोमेटिक सिस्टममा गर्न सकिन्छ भन्ने कुराहरू। यसमा एक्सपोज गराउने भने चाहिँ यसमा विभिन्न खालका यस्ता प्लान्टिङ मेटेरियलहरू राखेर एक्सपोज गराउँछ। यो चाहिँ नि एक्युट टाइपको हुन्छ, यो चाहिँ सिधा थोरै समयमा एक्युट एक्सपोजर गराउने भयो भने अर्को चाहिँ यिनीहरूको चाहिँ क्रोनिक गामा रेडिएसन पनि हुन्छ। यो करिब करिब 2 हेक्टरको एराउन्डमा उनीहरूले एउटा इस्टाब्लिस गरेको छ, एउटा ठुलो एउटा त्यो फोरेस्ट ल्यान्डले चाहिँ एउटा बफर सेन्टर, बफर जोन बनाएर जुन बाहिर चाहिँ नि त्यहाँबाट रिलिज भएको रेज पनि बाहिर एक्सपोज नहोस् भनेर यसरी बनाएको हुन्छ। र त्यस्तै गरी उनीहरूले चाहिँ त्यो पुरा त्यो एरियालाई चाहिँ नि एउटा ठुलो 3 मिटरको पर्खालले घेरिएको हुन्छ। यसरी चाहिँ नि यो गामा रेजको यहाँ भित्रको यो यहाँ गामा रेज यो फाल्ने चाहिँ यो मिसिन छ भने यसको चारैतिर यसो एउटा राउन्ड टाइपले अनि प्लान्टिङ मेटेरियल चाहिँ नि यसरी एक्सपोज गराएर चाहिँ यो त यो चाहिँ लङ टाइम क्रोनिक, यो चाहिँ क्रोनिक टाइपले चाहिँ यसरी चाहिँ एक्सपोज गराएर प्लान्टिङ मेटेरियलहरू एक्सपोज गराएर काम गर्छ भन्ने कुराहरू हो। हामीले त्यो चाहिँ भिजिट गरेँ त्यहाँ हेरेँ र मेनली हामीले अघि भने मैले जुन चाहिँ नि राइसमा र हाम्रो चाहिँ सुगर क्यानमा त हाम्रो अहिले पनि हाम्रो नाकमा म्युटेसन ब्रिडिङको प्रोसेसहरू चाहिँ ब्रिडिङ प्रोसेसहरू भइरहेकै छ भने अब एउटा अहिलेको हाम्रोमा समस्या आएको भनेको बानानामा TR4 सम्बन्धी पनि एउटा समस्या, एउटा डिजिजको फ्युजारियमको समस्या छ र त्यसमा पनि अब उनीहरूले त्यस क्षेत्रमा पनि त्यस डिजिजलाई पनि त्यो प्याथोजनलाई पनि उनीहरूले काम भइरहेको रहेछ। त्यो कुरा पनि हामीले अब्जर्भ गरेँ। त्यही सिलसिलामा उनीहरूले धेरै चाहिँ नि यस्ता प्लान्ट मेटेरियल्सहरू, प्लान्टिङ मेटेरियल्सहरू, बनानाका प्लान्टिङ मेटेरियलहरू युज गरेर चाहिँ नि यसमा पनि म्युटेसन ब्रिडिङहरू सुरु गर्नुभएको रहेछ र त्यही अनुसार उनीहरूको त्यो प्रोसेस, यसो धेरै प्रोसेसहरू छ, म धेरै गइनँ। जस यसरी चाहिँ जाँदाखेरि उनीहरूले सुरुमा यो अहिले यहाँ देखेको चाहिँ नि उनीहरूको प्लान्टिङ मेटेरियलमा चाहिँ नि या TR4को स्पेसिमेन चाहिँ colony from CFU value 10 to power 6 परमा उनीहरू राखेर अनि त्यो रेडिएसन भएकालाई कतिको टोलरेट हुन्छ भन्ने कुरा हेर्नेमा छ। 1:9को स्केलमा हेर्दाखेरि जब 1 to 2 सम्मलाई हामी उनीहरूले चाहिँ एउटा त्यो मेटेरियल चाहिँ नि डिजिज टलरेन्स छ भनेर 0 to 1 2 स्केलसम्मलाई चाहिँ उनीहरूले अगाडि बढाउँदै चाहिँ नि लगेको हो। र त्यही सन्दर्भमा 4 वर्षसम्म त्यसको चाहिँ सोलिड म्युटेन्ट भएकाहरूलाई चाहिँ नि नर्सरीमा लगेर नर्सरीबाट चाहिँ नि उनीहरू त्यसपछि बिस्तारै त्यसलाई चाहिँ नि फिल्डमा सिक प्लटमासम्म चाहिँ नि प्लान्टिङ गरेर अनि 8-10 वर्षको दौरानमा चाहिँ नि यदि रेजिस्ट्यान्ट देखिएको गर्नलाई चाहिँ नि उनीहरूले पछि चाहिँ नि त्यो भेराइटीको डेभलपमेन्टको प्रोसेसमा गएको देखियो। जस्तै उनीहरूले अहिलेसम्म उनीहरूसँग हाम्रो चारवटा जस नोभारिया, आबु, टन्डक र ब्लू जाभा भनेर चाहिँ यो चाहिँ TR4को रेजिस्ट्यान्ट छ म्युटेन्ट ब्रिडिङबाट उनीहरूको चाहिँ सक्सेसफुल भएको छ भन्ने कुराहरू पनि उहाँहरूले त्यहाँ राख्नु भएको छ। जुन चाहिँ हामी अब जी टु जी सिस्टमबाट यदि जान सक्यो भने त्यस्ता मेटेरियल्सहरू हामीले पनि ल्याउन सकिएको खण्डमा चाहिँ हामीलाई पनि त्यो मेटेरियल्स चाहिँ प्रयोग गरेर चाहिँ यो हाम्रोमा आएको चाहिँ समस्या जुन TR4को समस्यालाई चाहिँ यो जे एउटा यो रेजिस्टेन्ट जी भेराइटीको इन्ट्रोड्युस गरेर पनि हामी म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने कुराहरू एउटा एक किसिमको एउटा एचिभमेन्ट, एउटा भ्रमणको एउटाबाट चाहिँ एउटा राम्रो पक्ष, सबल पक्षदेखि पार्छ भने अरू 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 पनि उनीहरूले धेरै लगायत यो लगायत थुप्रैमा यो म्युटेसन ब्रिडिङको सम्बन्धी कामहरू चाहिँ रिसर्चहरू चाहिँ भएको पाइयो। जस्तै फर इक्जाम्पल यो क्रिसेन्थेममका एउटा यो चाहिँ उनीहरूको ओरिजिनल प्लान्ट छ भने एउटा फ्लावर जसमा चाहिँ म्युटेसन यो गामा रेजबाट यसरी गर्दाखेरि चाहिँ यस्तो कलरिङ चेन्जहरू विभिन्न कलरहरूमा पनि म्युटेट ब्रिडिङ गरेर विभिन्न कलरका चाहिँ नि फ्लावरहरू डेभलप गरेको छ भने आयन बिमबाट पनि एउटा इक्जाम्पलमा यो बाहिर अरू ठाउँमा त्यहाँ चाहिँ गरिँदैन, बाहिर पनि यस्तो कलरहरू आउन सक्छ, आयन बिमबाट पनि हुनसक्छ म्युटेसन भन्ने कुराहरू हो। अनि अर्को बनानाको जस्तै यो अर्को यो बनानामा यो एरेन्जमेन्ट जुन चाहिँ यसमा जुन फ्रुट्सको एरेन्जमेन्ट पनि यसरी चाहिँ लुक्स चाहिँ राम्रो हुने गरी चाहिँ यसरी चाहिँ एरेन्जमेन्टमा म्युटेसन ब्रिडिङ पनि गर्दो रहेछ। त्यस्तै गरी अब सिट्रसमा पनि एउटा सिडलेस सिट्रस डेभलप गर्नेमा पनि म्युटेसन ब्रिडिङ सक्सेस भएको छ भन्ने कुरा। अब त्यस्तै गरी एउटा यो अघिदेखि फ्लावरमा पनि विभिन्न यसो यसको चाहिँ फ्लोरल एरेन्जमेन्ट र कलर चाहिँ फरक फरक चाहिँ देखिँदा चाहिँ म्युटेसन ब्रिडिङबाट चाहिँ सक्सेसफुल्ली चाहिँ उनीहरूले काम गरिरहेको पाइयो। र डिजिजको एस्पेक्टमा हेर्ने हो भने एउटा यो पियर स्पट डिजिज भन्ने अल्टरनेरिया अल्टरनाटाबाट पनि हुने चाहिँ समस्या जुनलाई पनि उनीहरूले यो ससेप्टेबलमा यसरी चाहिँ फ्रुट्समा चाहिँ यस्तो पियर्समा चाहिँ नि स्पटहरू देखिने अल्टरनेरियासको लागि चाहिँ नि र अनि यो म्युटेसन ब्रिडिङ मार्फतबाट पनि रेजिस्टेन्ट डेभलप पनि गरेको चाहिँ देखियो। अनि त्यस्तै गरी यो अब हाम्रो यता यो एउटा राइसमा यो ब्लास्ट रेजिस्टेन्ट भनेर चाहिँ नि यो NMR 115, जसलाई चाहिँ उनीहरूले अहिले चाहिँ रिलिज रिसेन्टली चाहिँ 2025मा उनीहरूले रिलिज गरेको छ, IS 21 भनेर रिलिज गर्यो, जुन चाहिँ नि अहिले भर्खर यिनीहरूको पहिलो यो चाहिँ नि यो राइसमा रिलिज गरेको रहेछ, जुन यो high yielding variety plus blast resistant भनेर यसको more than 10 ton per हेक्टरमा को क्यापासिटीको प्रडक्सनको भएको र ब्लास्ट रेजिस्टेन्ट भनेर रिलिज गरेको छ। र रिलिज गर्ने क्रममा उहाँहरूबाट हामी छलफल गर्दाखेरि रिलिजको सिस्टममा जाँदाखेरि एउटा उनीहरूको चाहिँ यो अब यो मलेसियन न्युक्लियर एजेन्सी चाहिँ नि यो विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्गत चाहिँ जस्तै उनीहरूको रहेछ र कृषिसँग कृषि छुट्टै भएको हुनाले यिनीहरू चाहिँ भेराइटी रजिस्ट्रेसन गर्न धेरै नै गाह्रो भयो भन्ने कुरा पनि उहाँहरूको थाहा भयो। किनभने डिफ्रेन्ट खालको दुईवटा मिनिस्ट्री भएको हुनाले अलिकति चाहिँ कृषिको एग्रिकल्चर मिनिस्ट्रीलाई अलिक डोमिनेट गर्ने भएको हुनाले चाहिँ अलिकति कुनै पनि भेराइटीहरू अगाडि ल्याउन चाहिँ उनीहरूलाई अलिकति चाहिँ नि ओझेल भएको छ भन्ने कुराहरू उनीहरूले भयो। र त्यही सन्दर्भमा यो राम्रो भेराइटी हुँदाहुँदै नै हामीले धेरै टाइम लाग्यो रिलिज गर्नको लागि। पछि चाहिँ उहाँले त्यहाँको चाहिँ भिभिआइपी भनौँ न, प्रेसिडेन्टलाई नै बोलाएर चाहिँ नि यसरी चाहिँ गर्दाखेरि धेरै नै पछि चाहिँ नि यो भेराइटी चाहिँ नि किसानसम्म लान पनि धेरै सहज भयो। एक किसिमले उहाँहरूले भन्दाखेरि कुनै पनि हामीले भेराइटिजहरू रिलिज गर्दाखेरि अब आफ्नो नेसनको भिआइपी मान्छेहरूको चाहिँ नि उपस्थितिमा चाहिँ नि यस्तो भेराइटीहरू रिलिज गर्न सकेको खण्डमा धेरै नै छिटो डिसिमिनेट गर्न सकिन्छ। त्यो एउटा उदाहरणको लागि हाम्रोमा यस्तो भयो भन्ने कुराहरू पनि आयो। यसरी चाहिँ हामीले पनि हाम्रो पनि राम्रो त्यस्तै खालको राम्रो राम्रो खालको चाहिँ त्यस्ता खालको भेराइटीहरू छ भने त्यसरी जाने एउटा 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 त्यसरी पनि जाँदाखेरि तपाईँहरूको पनि भेराइटीहरूलाई चाहिँ किसानको माझमा लोकप्रिय बनाउन र धेरै छिटो चाहिँ नि त्यसलाई चाहिँ भेराइटीहरू रिप्लेसमेन्ट रेटमा बढाउनुको लागि चाहिँ नि त्यो तरिका पनि एउटा हुनसक्छ, विकल्प हुनसक्छ, एउटा वे आउट हुनसक्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ हामीले चाहिँ कुरा राख्नुभएको थियो। हामीले पनि यो यस्तो कुरामा चाहिँ हामीले पनि ध्यान दिन सकिन्छ कि हामीले पनि, किनभने हाम्रोमा पनि अब seed variety replacement rate VRR धेरै थोरै नै छ। अब यसरी हामी जति पनि हामीले चाहिँ यसलाई चाहिँ डिसिमिनेसन पार्टमा जति जोड नार्कले दिँदा पनि हामीले त्यत्रो भेराइटीहरू नार्कबाट डेभलप गरे तापनि किसानको माझ नपुग्नुमा अब धेरै कुराहरूमा यसरी जाँदाखेरि एउटा एडभर्टाइज गर्न यसरी जान सकियो भने पनि हुन्छ भन्ने कुराहरू उहाँले यसो राख्नुभएको थियो। अनि अर्को चाहिँ यो नोवारी अघि पनि भने यो चाहिँ TR4 resistant भेराइटीहरूको यो उनीहरू रिलिज भएका कुराहरू भयो। अर्को चाहिँ जस्तै यो सर्कस लिफ स्पट भनेर यो पिनट्समा पनि उनीहरूको राम्रो भएको छ भन्ने कुरा छ भने अर्को एउटा ब्राकिया यहाँ इक्जाम्पल दिन खोजेको चाहिँ एउटा चाहिँ यो ग्रास हो होइन, पेरेन्टल ग्रास हो, जसलाई चाहिँ यो स्प्रेडिङ टाइपलाई चाहिँ नि एउटा त्यो चाहिँ नि एउटा बुसी टाइपमा चाहिँ नि उनीहरूले म्युटेट गरेर चाहिँ निकालेको छ, जसले गर्दाखेरि एक किसिमले एउटा यसरी जाँदाखेरि एउटा ड्राफ्ट रेजिस्ट्यान्ट पनि भएको छ भन्ने कुराहरू छ भने एउटा अर्को यसरी गर्दा छिटो ग्रोथ पनि भएको र क्विक ग्रोथ भएको चाहिँ नि म्युटेट गर्दाखेरि भएको छ, यसको क्यारेक्टर चाहिँ नि यसले क्यारी गरेछ भन्ने कुराहरू यो केही इक्जाम्पलहरू मैले यहाँ राख्न खोजेको मात्रै हो यो। अनि अब यस त्यहाँबाट हामीले चाहिँ के लेसन लर्न गऱ्यो भने एउटा म्युटेसन ब्रिडिङ पनि एउटा कन्भेन्सनल भन्दा पनि एउटा छिटो गर्न सकिने एउटा डिजायरेबल भेराइटी डेभलपमेन्ट गर्ने एउटा ब्रिडिङ टुल्स हो भन्ने कुरा छ भने र त्यस सिलसिलामा एउटा चाहिँ नि अब कसरी गामा रेडिएसनलाई युज गर्न सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ त्यहाँ देखेँ। र अब यो अब यसको चाहिँ एउटा कसरी प्रोसेसहरू इरेडिकेसन गर्ने, टिस्यु कल्चरमा स्क्रिनिङ सेलेक्सन गर्ने कुराहरू पनि, प्रोसेसहरू पनि हामीले बुझेँ। त्यस गरी अब यो यसको डोजहरू, अप्टिमम डोजहरूको र ब्यालेन्स गर्ने कुराहरू, LD50 कसरी मेजरमेन्ट गर्ने कुराहरू पनि हामीले त्यहाँ हेऱ्यौँ। त्यस्तो लगायतका अर्को ग्रिन हाउस प्रोपगेसनका कुराहरू, इन्भिट्रोहरू युजहरू त्यस्ता सम्बन्धी पनि अब्जर्भ गरेँ। फिल्ड ट्रायलको अब मल्टिलोकेसन ट्रायलमा कसरी जानुपर्छ म्युटेसन ब्रिडिङका मेटेरियल्सहरू लिएर भन्ने कुराहरू भयो। बायोटेक्नोलोजीको इम्पोर्टेन्ट ब्रिडिङमा के छ र इन्टरनेसनल कोलाबोरेसनको इम्पोर्टेन्स भ्यालुको पनि कुराहरू चाहिँ नि देखियो त्यो गर्दाखेरि। र त्यही कुरा अब यो चिज भिजिटबाट हामीले अब त्यहाँबाट अब यो नार्कलाई पोलिसीमा के गर्न सकिन्छ भन्ने कुरा म अहिले अघि भनेका जर्मप्लाजमहरू हामीसँग भएका कुनै मेटेरियल्सहरू उनीहरूलाई यदि हामीले पठाउन सकेको खण्डमा उनीहरूले त्यहाँ चाहिँ नि ब्रिड यो हामी म्युटेसन गरिदिन्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ एस्योर गर्नुभएको छ। यदि मेटेरियलहरू हामीलाई एभाइलेबल भयो भने तपाईँ, किनभने यो अफ्रिकन कन्ट्रीबाट धेरै आउँदो रहेछ, जाँदो रहेछ त्यहाँ त्यो गामा रेज एक्सपोजर गरेर त्यो मेटेरियल्स गर्नलाई तपाईँहरूको त्यस्तो खालको मेटेरियल्सहरू छ भने पनि एउटा त्यो गर्न सकिन्छ र हाम्रो पनि मेटेरियल्सहरू तपाईँहरूले पनि युज गर्न सकिन्छ भन्ने कुराहरू छ। र जसरी हामी गएँ त्यसरी नै साइन्टिफिक भिजिटहरू एक्सचेन्ज गर्न सकिने कुराहरू, अब हामीले यसो गर्न सकिने कुराहरू, त्यस्तै सन्दर्भमा क्यापेसिटी बिल्डिङ र ट्रेनिङ कुराहरू छ। जस्तै हामीले यो विगत केही महिना अगाडि हाम्रो दिलराज यादव सर र सावित्री म्याडमहरू पनि त्यहाँ गएर 2-3 महिना बसेर आएर चाहिँ नि राइसको प्लस चाहिँ नि अरू चाहिँ सुगर can आदि केमा उहाँहरूले पनि त्यहाँ एक्सपोज भएर आउनुभएको छ, ट्रेन भएर आएको छ। यस्तै चाहिँ क्यापेसिटी बिल्डिङ ट्रेनिङमा पनि हामीले चाहिँ फ्युचरमा पनि यसै कोलाबोरेसन गर्न सकिने यो कुराहरू पार्ट छँदैछ। र अहिले पनि धेरै अहिले हाम्रो इक्विपमेन्ट लगायतका यो आइएइएबाट धेरै इक्विपमेन्टहरू, रिएजेन्टहरू पनि आएको छ। र हिजो मात्र हामीले, हिजो होइन अस्ति मात्र हामीले बायोटेक्नोलोजी रिसर्चमा त्यहाँको प्रमुखजीले चाहिँ बोलाएर हाम्रो साथीहरू गएर केही चिजहरू हाम्रो प्याथोलोजी डिभिजनको सेन्टरको लागि पनि केही चिजहरू, विशेष गरी हाम्रो यो रिएजेन्टहरू त्यहाँ रहेछ जुन चाहिँ हामीले दिने भन्ने छ। त्यसरी गरेर एउटा ल्याबोरेटरी स्ट्रेन्थनिङको लागि पनि फ्युचरमा त्यो गर्न सकिने कुराहरू छ भने र यो हाम्रो प्याथोलोजिकल रिसर्चको एस्पेक्टमा पनि म्युटेसन ब्रिडिङको इम्पोर्टेन्ट छ भन्ने कुराहरू देखिन छ, यसलाई एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू। र त्यो गर्नलाई एउटा गाइडलाइनहरू, स्ट्यान्डर्ड प्रोटोकलहरू फर्मुलेसन गर्नलाई पनि हामीले यसले सघाउ पुऱ्याएको छ। अब यो उहाँहरूसँग त्यो गरेर कोलाबोरेसन गरेर यो स्ट्यान्डर्ड प्रोटोकल डेभलप गर्न सकिन्छ भन्ने कुरा भयो। बायोसेफ्टी, यो रेडिएसन गर्ने क्रममा के के बायोसेफ्टीहरू हामीले चाहिँ फलो गर्नुपर्छ, सेफ्टी रेगुलेसन कुराहरू पनि छ। त्यही कुराहरूलाई पनि हामीले चाहिँ हामी दुई इन्स्टिट्युसनले कोलाबोरेसनमा जान सकिने कुराहरू छ भने एउटा अघि चाहिँ ट्रेनिङको साइन्टिस्टहरूको कुरा भइहाल्यो। र अब यो म्युटेसन ब्रिडिङलाई पनि हामीले नेसनल एग्रिकल्चर रिसर्च पोलिसीमा पनि हामीले यसलाई इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू छ। र यसो भिजिटको हामीले सरस्वती अब हेर्दाखेरि अब आउटकम चाहिँ एउटा के भयो भने एउटा अब हामीले जस्तै पहिला इन्डोनेसिया र अस्ट्रियासँग जुन चाहिँ कोलाबोरेसन गरेर राइस र सुगर क्यानको काम भइरहेछ भने अब मलेसियासँग पनि कोलाबोरेसन गरेर पनि अरू क्रपहरूको एबायोटिक लगायत बायोटिक फ्याक्टरहरूमा पनि हामीले चाहिँ केही त्यस्ता स्पेसिफिक ट्रेटहरूको डेभलप गर्नको लागि चाहिँ हामीले कोलाबोरेसन गरेर जान सकिने एउटा पार्ट चाहिँ हामीले चाहिँ कुराहरू गऱ्यौँ। हाम्रो प्लानिङ डाइरेक्टर साहबले पनि त्यस्तै सन्दर्भमा कुरा राख्नुभएको थियो। त्यस्तै गरी अब यो नलेज सेयरिङहरू पनि भयो, हामीसँग भएका कुराहरू र उहाँहरूको भएका कुराहरू पनि नलेज सेयरिङ र क्यापेसिटी बिल्डिङको कुराहरू पनि आए। अब भोलि पनि डेभलप अब फ्युचर साइन्टिफिक एक्सचेन्ज र फलोअप यो फेलोसिप अपर्च्युनिटीहरू पनि कन्टिन्यू गर्नै जाने भन्ने कुराहरू पनि हाम्रो यो भिजिटमा पनि एउटा इन्फर्मली त्यो कुराहरू पनि राखेर भयो पनि। र आइडेन्टिफिकेसन अफ अब यो पोटेन्सियल इक्विपमेन्ट र इन्फ्रास्ट्रक्चरहरू पनि अब के चाहिन्छ भन्ने कुराहरू पनि, यो के के हाम्रो इन्फ्रास्ट्रक्चर चाहिन्छ हाम्रो ल्याबोरेटरी स्ट्यान्डर्डलाई भन्ने कुराहरू भयो। त्यस गरी हाम्रो यो क्लाइमेट रेजिलियन्सको आइडिया रिसर्चलाई पनि यो म्युटेसन ब्रिडिङले पनि धेरै केही हदसम्म त्यसले पनि काम गर्छ, सपोर्ट गर्छ भन्ने कुराहरू छ भने अब फ्युचर ट्रेनिङ इन्टर्नसिपको त्यही कुराहरू नै भयो। अनि लर्निङ अब यो न्युक्लियस टेक्निकको पेस्ट कन्ट्रोल र इम्प्रुभमेन्ट बारे पनि धेरै कुराहरू ज्ञान पनि लिएँ यसो भन्ने कुराहरू। र मेरो प्रस्तुति यति नै हो। अहिले केही छ भने अब फर्दर हामी डिस्कसमा जाउँला। मैले यति यति राखेर मैले आफ्नो प्रस्तुति टुङ्गाएँ। रोशनजी, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। म अब नेक्स्ट प्रेजेन्टेसन चाहिँ हाम्रो डाक्टर सुमित्रा पन्त र डाक्टर उज्जवल कुमार कुशवाहा चाहिँ जाकार्तामा Regional Training Course on Efficient Screening Method for Improve Nutritional Quality in Mutant Population भन्ने एउटा ट्रेनिङ कोर्समा जानुभएको रहेछ। त्यो सम्बन्धित प्रेजेन्टेसन राखिदिनलाई दुईजना मध्ये कसले, उज्जवल सरले गर्नुहुन्छ कि सुमित्रा म्यामले गर्नुहुन्छ?
उज्जवल सरले गर्नुहुन्छ।
हस्, हुन्छ ल, उज्जवल सर राख्नु होला।
बस्नुहोस्। मैले नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार। मैले स्लाइड सेयर गरेको छु, देखियो कि देखिएन?
ठिक छ सर, एकदम।
देखिन्छ?
हजुर, देखिया छ सर, ठिक छ।
ओके। हामी आफ्नो प्रस्तुतिमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ। हाम्रो चाहिँ Regional Training Course on Efficient Screening Methods for Improve Nutritional Quality in Mutant Population नामक यो टाइटलमा, टपिकमा हामी चाहिँ दुईजना, डाक्टर सुमित्रा पन्त र म उज्जवल कुशवाहा चाहिँ 13 अप्रिल, 13देखि 17 अप्रिलसम्म इन्डोनेसियाको सिबिनोङ बोगोरमा गएका थियौँ र यसको टेक्निक, यो प्रोग्राम चाहिँ IIA TNRAS 5101 प्रोजेक्टबाट फन्डिङ भएको थियो। यो भिजिटको मुख्य पर्पोज नै ट्रेनिङमा पार्टिसिपेट गर्ने र त्यहाँ सिकेका कुराहरूलाई हामी नेपालमा आएर नार्कमा अप्लाई गर्ने थियो। त्यसपछि यसको ब्याकग्राउन्ड भन्दाखेरि हामीले लगभग हामी 25जना पार्टिसिपेन्टहरू 14वटा कन्ट्रीबाट आएका थियौँ। त्यस अन्तर्गत नेपाल, बङ्गलादेश, मलेसिया लगायत अन्य कन्ट्रीहरू थियो, एसियन कन्ट्रीहरू सबै थियो। यसको होस्ट चाहिँ BRIN, National Research and Innovation Agency इन्डोनेसियाको थियो भने त्यसै गरी Ministry of State Secretariat of the Republic of Indonesia रहेको थियो। यसको सपोर्ट, फन्डिङ सपोर्ट विशेष गरी IAEA, International Atomic Energy Agency रहेको थियो र यो ट्रेनिङको ड्युरेसन 5 दिन रहेको थियो। 5 दिनमा हामीले थ्योरिटिकल र प्र्याक्टिकल क्लासेसहरू लियौँ। थ्योरिटिकल क्लासेसमा जब हामीले टोटल लेक्चर एटेन्ड, 12 लेक्चर एटेन्ड गरेका थियौँ र जसको मुख्य विशेष गरी मेन फोकल पर्सन चाहिँ, मेन ट्रेनर चाहिँ ली हाओ Wang, Chinese Academy of Agriculture साइन्सबाट आउनुभएको थियो। उहाँ चाहिँ हर्टिकल्चर ब्रिडर, स्पेसली चिलीको ब्रिडर हुनुहुन्थ्यो र प्रोफेसर पनि हुनुहुन्थ्यो। त्यसै गरी 12वटा लेक्चर बाहेक हामी त्यहाँ हामीलाई बोटानिकल गार्डन भिजिट गराएको थियो, जहाँ चाहिँ अर्किडहरू, त्यसै गरी विभिन्न एनिमल, वाइल्ड एनिमलहरूको कलेक्सन देखाइएको थियो। त्यसै गरी अर्को एक्टिभिटिजमा हामी चाहिँ डिएनए र आरएनए एक्सट्र्याक्सनका क्लासहरू लिएका थियौँ र हामीले आफ्नै हातले चाहिँ यसको आरएनए र डिएनए एक्सट्र्याक्सन गरेका थियौँ। र लास्ट डेमा, भिजिटको लास्ट डेमा चाहिँ पाँचौँ दिनमा इन्डोनेसियन साइन्टिस्टहरू जो चाहिँ म्युटेसन ब्रिडिङमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, राइस, मेज, व्हिट लगायत अन्यमा, त्यो चारजना जति साइन्टिस्टहरूले आफ्ना एक्सपिरियन्सहरू सेयर गर्नुभएको थियो। यसरी हाम्रो 5 दिनको कार्यक्रम सकेको थियो। मुख्य लेसन लर्नमा हामीलाई थाहा छ, म्युटेसन ब्रिडिङ चाहिँ एउटा कन्भेन्सनल ब्रिडिङ मेथड हो, जसको मुख्य उद्देश्य नै जेनेटिक भेरिएसन क्रिएट गर्ने हो। हामीसँग भेरिएसन क्रिएट गर्ने अनेक किसिमका उपायहरू छन्, जसमध्ये जस्तै इन्ट्रोडक्सन भयो, हाइब्रिडाइजेसन छ, पोलिप्लोइडी छ, जेनेटिक इन्जिनियरिङ छ, डोमेस्टिकेसन छन्। त्यसै गरी म्युटेसन ब्रिडिङ पनि अथवा म्युटेसन पनि एउटा भेरिएसन क्रिएट गर्ने टुल्स र टेक्निकको रूपमा रहेको छ। प्लान्ट ब्रिडिङमा को बेस नै के छ भने higher the variation, better is the selection। त्यसै कारणले भेरिएसन जति भयो त्यति नै राम्रो सेलेक्सन हुन्छन् भन्ने कन्सेप्टमा, त्यही फन्डामेन्टल बेसिसमा आधार भएर हामीले के अनेक टुलहरू, टेक्निकहरू प्रयोग गरेर के गर्छौँ भने भेरिएसन क्रिएट गर्ने गर्छौँ र त्यसमध्ये म्युटेसन पनि एउटा हो, जो चाहिँ वाइडली प्रयोग हुँदै आएको छ। जापान, कोरिया, चाइना, इन्डिया, थाइल्यान्ड लगायत, इन्डोनेसिया लगायत अन्य थुप्रै मुलुकहरूले, थुप्रै देशहरूले यो मेथडद्वारा विभिन्न क्रपहरूमा, सिरियल, हर्टिकल्चरल क्रपमा थुप्रै किसिमका भेराइटीहरू डेभलप गरिसकेका छन् र ती भेराइटीहरूले ती देशहरूमा एक्सलेन्ट पर्फर्मेन्स गर्दैछन्। त्यसै गरी अर्को चाहिँ हामी त्यहाँ म्युटेन्ट लाइनलाई कसरी आइडेन्टिफाई गर्ने, नर्मल लाइनहरूभन्दा म्युटेन्ट लाइनलाई आइडेन्टिफाई गर्ने तीनवटा तरिकाहरूको बारेमा विस्तृत रूपमा हामीलाई बताइएको थियो, जसमध्ये मर्फोलोजिकल मेथड छन्, मोलिकुलर मेथड छन् र बायोकेमिकल मेथड छन्। मर्फोलोजिकल म्युटेन्टलाई सेलेक्सन गर्नलाई हामीले F2देखि F6 जेनेरेसनसम्म फिल्डमा यो लाइनहरू लगाउनु पर्ने हुन्छन्। म्युटेन्ट लाइनहरू हामी लगाउँछौँ र त्यहाँ चाहिँ प्यारेन्टभन्दा जुन F2देखि F6 generation छ, त्यो नर्मली डेभिएटेड देखियो भने त्यस्ता लाइनहरूलाई हामीले विशेष सस्पेन्सको दृष्टिकोणले हेर्नुपर्छ र त्यस्ता लाइनहरू अर्को जेनेरेसनमा हेरिटेबल भयो कि भएन भन्ने कुरा आइडेन्टिफाई गर्दै तिनीहरूलाई प्रत्येक जेनेरेसनमा हामीले त्यो सेलेक्सन गर्दै जानुपर्ने हुन्छन्। त्यसै गरी अर्को बायोकेमिकल मेथड छन्। यसमा के हुन्छ भने प्यारेन्टल लाइनभन्दा जुन हामी म्युटेन्ट गराएका लाइन हुन्छौँ, ती लाइनहरूको बायोकेमिकल सब्टान्सहरू जस्तै प्रोटिनको लेभल, इन्जाइमको मात्रा, मिनरल्सहरू, यिनीहरू यी बायोकेमिकल सब्टान्सहरू नर्मल राइस, नर्मल जुन लाइन छ, हामी जस्तो मानौँ कि खुमल 4 छ भने खुमल 4को म्युटेन्ट लाइनभन्दा नर्मल लाइनमा के फरक छन् त, प्रोटिनको कन्टेन्टमा, इन्जाइमको लेभलमा, मिनरलको कन्टेन्टमा यिनीहरूको फरक देखिन्छ भने त्यो म्युटेन्ट लाइन हुन सक्छन् भनेर भन्ने कन्सेप्टमा हामी बायोकेमिकल मेथडद्वारा पनि म्युटेन्ट लाइन छुट्याउने गर्छौँ। त्यसै गरी मोलिकुलर लेभलमा पनि ट्रान्सक्रिप्टोमिक्स, जिनोमिक्स, मेटाबोलोमिक्स, प्रोटियोमिक्स जस्ता टुल्स र टेक्निकहरू प्रयोग गरेर म्युटेन्टलाई आइडेन्टिफाई गर्ने टेक्निक हामीलाई सिकाइएको थियो। त्यसै गरी आरटिपिसिआर मेथडद्वारा पनि जिन एक्सप्रेसन कस्तो हुन्छन् म्युटेन्ट लाइनको, त्यो कुरा हामीले सिकेका थियौँ। जहाँ चाहिँ सिटी भ्यालु भनेको छ, सिटी भ्यालु यदि मोर देन 1 छ भने त्यस्ता जिनहरू वेल एक्सप्रेस हुन्छ, जबकि सिटी भ्यालु 1 भन्दा कम छ भने जिन एक्सप्रेसन लो हुन्छ भन्ने कुरा हामी सिकेका छौँ। विशेष गरी यो भिजिटको आउटकममा चाहिँ भन्ने हो भने यो म्युटेसन ब्रिडिङ सम्बन्धी हामीले रिफ्रेसमेन्ट ट्रेनिङ पायौँ। पहिलाका क्लासहरूमा हामी आफू एजुकेसन लिँदाखेरि बिएससी, एमएससी गर्दा पनि पढेका थियौँ, तर ती कुराहरू बिर्सेका थियौँ। यो ट्रेनिङले हामीलाई रिफ्रेसमेन्ट दिएको छ। पुरानो म्युटेसन ब्रिडिङको कन्सेप्टलाई फेरि एकचोटि युटिलाइज गरेर नयाँ भेरिएसनहरू क्रिएट गर्न एकचोटि झकझकाएको छ र त्यहाँबाट जुन हामी नलेज सिकेका छौँ, त्यसलाई प्र्याक्टिकल वेमा यहाँ आएर राइसमा, मेजमा अथवा व्हिटमा जेमा हामी आफू काम गर्दैछौँ, त्यसमा प्रयोग गर्ने र म्युटेन्ट लाइनहरू अथवा यो भेरिएसन जुन भेरिएसन भएका लाइनहरू जुन हुन्छन्, डिस्टिङ्क्ट लाइनहरू जुन हुन्छन्, त्यसलाई प्रयोग गरेर नयाँ भेराइटी बनाउन सहयोग गर्छन्। एउटा आउटकम यो हो। त्यसपछि हामीले विशेष गरी एक्सपोजर पायौँ, नलेज र आफ्ना एक्सपिरियन्सहरू इन्टरनेसनल साइन्टिस्टमा सेयर गर्ने मौका पाएका छौँ। म्युटेसन ब्रिडिङको जुन विभिन्न देशमा जुन काम गर्दै थिए साइन्टिस्टहरू, तिनीहरूसँग आफ्ना विचारहरू आदान प्रदान गर्ने मौका पाएका छौँ। इन्स्टिट्युसनल कोलाबोरेसन गर्न सहयोग गरेको छ। मैले पनि म्युटेसन ब्रिडिङमा विगत 4-5 वर्षदेखि काम गर्दै थिएँ यो लाइनहरूलाई, सेग्रिगेटेड लाइनहरूलाई सेलेक्सन गर्नमा, तर मैले यो फर्स्टचोटि म्युटेसन ब्रिडिङको ट्रेनिङको मौका पाएका छौँ र यसबाट हामीले धेरै कुरा अनुभव गर्ने मौका पायौँ, एकअर्काको नलेज र एक्सपिरियन्स सेयर गर्ने मौका पायौँ र साइन्टिस्टहरू बिच इन्डिभिजुअल लेभलमा र इन्स्टिट्युसन लेभलमा पनि कोलाबोरेसन गरेर अगाडि बढ्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसै गरी यसको मुख्य एप्लिकेसन नै ती क्रपहरूमा, नार्कमा ती क्रपहरूमा सुटेबल छन् जहाँ चाहिँ भेरिएसन क्रिएट गर्न गाह्रो छ। सबभन्दा बेस्ट इक्जाम्पल हामी सुगर क्यानलाई लिन सक्छौँ, जुटलाई लिन सक्छौँ, पल्सेज क्रपहरू छ जहाँ लिमिटेड नम्बर, लिमिटेड भेरिएसन छ। जस्तै सुगर क्यानमा जहिले पनि हामी इन्डिया अथवा अन्य देशको डिपेन्ड हुनुपर्ने हुन्छ नयाँ नयाँ लाइनको लागि। त्यस्तो ठाउँमा सुगर क्यान जस्ता क्यास क्रपहरूमा हामी म्युटेसन ब्रिडिङ प्रयोग गरेर त्यहाँ भेरिएसन क्रिएट गरेर नयाँ नयाँ भेराइटी जेनेरेट गर्न सक्छौँ, नयाँ नयाँ भेराइटी डेभलप गर्न सक्छौँ र त्यसबाट हाम्रो देश इन्डिपेन्डेन्ट हुन सक्छन् ब्रिडिङ मेटेरियलको केसमा। त्यसै गरी नार्कले चाहिँ छुट्टै रूपमा एउटा म्युटेसन ब्रिडिङको लागि छुट्टै न्युक्लियर एग्रिकल्चर इन्स्टिच्युट नै स्थापना गर्नुपर्ने हुन्छन्, किनभने म्युटेसनसँग सम्बन्धित अलि हेजार्ड हुन्छ, त्यहाँ रिस्की हुन्छ। म्युटेसन गराउँदाखेरि विभिन्न रेडियो आइसोटोपहरू प्रयोग गरिन्छ, गामा रेहरू प्रयोग गरिन्छ। त्यस कारणले यसको छुट्टै नार्कले छुट्टै युनिट अथवा अफिस स्थापना गरेर म्युटेसन ब्रिडिङलाई अगाडि बढायो भने यसले फ्रुटफुल रिजल्ट दिन सक्छन्। त्यसै गरी यो म्युटेसन अलि हेजरस भएकोले यसको बायोसेफ्टी रेगुलेसनहरू हुन्छन्, स्ट्यान्डर्ड प्रोटोकलहरू हुन्छन्, त्यो बनाउनु पर्ने हुन्छन्। अन्य देशहरूमा जे फलो हुँदैछन् त्यसलाई लिएर आधार मानेर हामी बायोसेफ्टी रेगुलेसनहरू स्ट्यान्डर्ड म्युटेसन ब्रिडिङको प्रत्येक क्रपको लागि फरक फरक स्ट्यान्डर्ड प्रोटोकल बनाउन सक्छौँ। यति नै हो हाम्रो प्रेजेन्टेसनको मुख्य सार।
हस्, धेरै धेरै धन्यवाद उज्जवल सर, तपाईँको प्रस्तुतिको लागि र समयमै सकिदिनु भएकोमा पनि विशेष धन्यवाद दिन चाहन्छु म चाहिँ। अब म नेक्स्ट प्रेजेन्टेसन राखिदिनको लागि चाहिँ हाम्रो डाक्टर तुलसी प्रसाद पौडेल र रामेश्वर रिमाल सर चाहिँ थाइल्यान्डमा र बिबिसीको वर्कसपमा जानुभएको थियो। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनलाई रामेश्वर सरलाई म हार्दिक अनुरोध गर्दछु। रामेश्वर सर।
हजुर, धन्यवाद सर। सुनिया छ?
सुनिया छ। हजुरले सुरुको स्लाइडबाट सुरु गर्नु होला।
स्क्रिन आएको छ सर?
आइरहेछ हजुर। ठिक छ।
हजुर, सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। हामी चाहिँ यो रोशन सरले भन्नुभएको जस्तै यो थाइल्यान्डमा चाहिँ खासमा प्रोग्राम त यो 1.5 दिनको थियो, आउने जाने समेत गर्दा टोटल ड्युरेसन चाहिँ यो 4 डेजको भयो। त्यसमा तुलसी सर र म नार्को तर्फबाट गएको थियौँ, डिएचएमबाट पनि दुईजना हुनुहुन्थ्यो। र यो चाहिँ बिबिसी मिडिया एक्सनले चाहिँ यो वाइजर एसिया पेसिफिक भन्ने weather and climate information services भन्ने चाहिँ उहाँहरूको एउटा प्रोजेक्ट थियो। त्यसैको चाहिँ खासमा चाहिँ यो लर्निङ सेयरिङ वर्कसप भनेर थियो। त्यसमा चाहिँ हामी पार्टिसिपेट भएका थियौँ।
बाहिर हामी चाहिँ यो देखेन, उसमा स्क्रिन देखिएन, पुरानै उज्जवलजीको मात्रै देखिएछ यहाँ।
देखिएन सर?
स्क्रिन ठिक छ सर, मेरोमा चाहिँ ठिक छ। I mean भन्नाले त्यहाँ हजुरको
यता त ठिकै छ, फेरि हामीतिर ठिकै आइरहेछ।
होइन होइन, ठिक छ।
मैले पनि देखिरहेको छु। खै अब मथुराजीको केही भयो कि समस्या आफ्नै?
सरको त्यहीँ केही प्रब्लम भयो होला सर। सुन्छ सर, रामेश्वर सर सुरु गर्नुहोस्।
कन्टिन्यू गरौँ सर।
गर्नुहोस्।
हजुर हजुर, अब यो वाइजर एपी प्रोग्राम अन्तर्गत चाहिँ खासमा यो बिबिसी मिडिया एक्सनले चाहिँ यो क्लाइमेट रेजिलियन्स चाहिँ यो इम्प्रुभ गर्नलाई यो वेदर र क्लाइमेट इन्फर्मेसन सर्भिसेसलाई चाहिँ कसरी बेटरली यो कम्युनिकेट गर्न सकिन्छ भन्नेमा चाहिँ काम गरिराखेको र त्यही सन्दर्भमा चाहिँ उहाँहरूले हाम्रो जुन एग्रोमेट एडभाइजरी बुलेटिन विकली हामी डिसिमिनेट गरिरहेछौँ, त्यसमा चाहिँ के सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू र हामी केही महिना अगाडिदेखि चाहिँ जोडिएका थियौँ। र यही सन्दर्भमा हाम्रो इन्फर्मेसनहरूलाई लिएर उहाँहरूले चाहिँ यो लुम्बिनी प्रदेशको एउटा रेडियोसँग र मधेस प्रदेशको अर्को रेडियोसँग, यो जुनतारा रेडियो मधेस प्रदेशको अनि रेडियो गुरुबाबा बर्दियाको यो लुम्बिनी प्रदेशको, त्यो मार्फत चाहिँ हाम्रो बुलेटिनको कन्टेन्टहरू चाहिँ उहाँहरूले सेयर गरिराख्नु भएको थियो। त्यही सन्दर्भमा चाहिँ हामीलाई ल एउटा चाहिँ यो हामी रिजनल वर्कसप चाहिँ आयोजना गर्दैछौँ, तपाईँहरूले आफ्नो लर्निङ पनि त्यहाँ हामीले गरिरहेको काम पनि सेयर गर्नुहोस्, अरूको पनि रिजनल प्र्याक्टिस के रहेछ त्यो पनि सिक्नुहोस् भन्ने हिसाबले चाहिँ भन्नुभएको थियो। अब यो अर्गनाइजेसनहरू चाहिँ धेरै इन्भल्भ हुनुहुन्थ्यो, प्रायः सबैबाट एकजना दुईजना, अब कति चाहिँ अनलाइन पनि जोइन गर्नुभएको थियो, त्यसरी थियौँ। हामी नेपालबाट चाहिँ डिएचएमबाट दुईजना, हामी दुईजना थियौँ। र मेनली चाहिँ यो कन्ट्री वाइज चाहिँ बङ्गलादेश र नेपालको चाहिँ पार्टिसिपेन्ट्स धेरै थियौँ, अरू चाहिँ त्यहीँ थाइल्यान्ड बेस्ड अफिसहरूबाट चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। अब यसमा चाहिँ मेनली तुलसी सरले चाहिँ यो एउटा सेसनको चाहिँ मोडरेट गर्नुभएको थियो, बिल्डिङ क्रस सेक्टरल कोलाबोरेसन भनेर। अनि त्यसपछि यसमा चाहिँ हामीलाई ग्रुप एक्टिभिटिजहरू यो ग्रुप डिभाइड गरेर गरेको थियो। त्यसमा चाहिँ यो रिचिङ लास्ट माइल कम्युनिटिज अनि addressing mis and disinformation, improving usability of climate information र अर्को चाहिँ bridging gaps between science and communities भनेर मेनली चाहिँ यो ग्रुप वर्कहरू भएको थियो। अनि उहाँहरूको चाहिँ यो लर्निङ सेयरिङमै बढी फोकस्ड भएको थियो। त्यस्तै गरी मैले चाहिँ यो एउटा सेसनमा चाहिँ यो प्यानलिस्टको रूपमा चाहिँ म सहभागी भएको थिएँ। त्यसमा चाहिँ मेनली हामीले यो एग्रोमेट एडभाइजरी बुलेटिन चाहिँ कहिलेदेखि सुरु गऱ्यौँ, कसरी डिसिमिनेट गरिरहेछौँ अनि यसमा कस्तो इन्फर्मेसनहरू राखिरहेछौँ, र यो वेदर एन्ड क्लाइमेट सर्भिस प्रोभाइडरसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ कस्तो छ भन्ने टाइपको चाहिँ थियो। अनि अरू चाहिँ अब ग्रुप वर्कमा चाहिँ हामी स्वाभाविक रूपमा सबैजना पार्टिसिपेट नै भयौँ। त्यस्तै अब यो चाहिँ मैले केही फोटोहरू राखेँ। यो चाहिँ हाम्रो फर्स्टमा ग्रुप फोटो भयो, अर्को चाहिँ यो नेपालको टिम र बिबिसी मिडिया एक्सनको टिम, त्यसपछि डिएचएम र हामी, अनि त्यो मेरो भइहाल्यो एउटा। अब यसमा चाहिँ जम्मा 1.5 दिनको भएको हुनाले हामीले चाहिँ त्यस्तो ट्रेनिङ टाइपको पनि नभएको हुनाले अब यो चाहिँ सेयरिङ नै बढी भयो होइन। तैपनि हामीले त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो कन्ट्री मात्रै भल्नरेबल हो कि भनेको यो क्लाइमेट भल्नरेबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ अरू कन्ट्रीहरू पनि त्यस्तै रहेछन् र यो एसिया पेसिफिक रिजनमा चाहिँ अझै बढी यो भल्नरेबल भएको र जोइन्टली चाहिँ हामी कोलाबोरेटली काम गर्नुपर्छ भन्ने चाहिँ एउटा लेसन लर्न भयो। त्यस्तै गरी अर्को चाहिँ हामीले मात्रै किसानहरूले बुझ्ने गरी एडभाइजरीमा टेक्निकल शब्दहरूलाई सिम्प्लिफाई गर्न नसकेको हो कि भन्ने लागिरहेको थियो। अरू कन्ट्रीहरूमा पनि यस्तै यस्तै गाह्रो चाहिँ रहेछ, तर अरू कन्ट्रीहरूमा चाहिँ यो स्कुलको करिकुलममा पनि यो वेदरको क्लाइमेटको कुराहरू अलिक राखेको हुँदो रहेछ र लिटरेट मान्छेले चाहिँ अलिक बुझ्ने रहेछ। हाम्रोमा चाहिँ अब इभन ब्याचलर्स डिग्री गरिसकेकोले पनि त्यो टेक्निकल शब्दहरू नबुझिने, यो चाहिँ कहिले काहीँ कोर्समा कतै पढ्नै नपढेको हुनाले पनि हो कि भन्ने जस्तो चाहिँ एउटा लाग्यो। र अर्को चाहिँ उहाँहरूले एक दुईवटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, टाइमली यो वेदर र क्लाइमेट इन्फर्मेसन चाहिँ डिसिमिनेट गर्दाखेरि चाहिँ यति चाहिँ हाम्रो रिस्क चाहिँ रिडक्सन भयो भन्ने केही डेटाहरू पनि प्रस्तुत गर्नुभएको थियो। र अब हाम्रो देशमा त पोहोर साल मात्रै अलिअलि सुनियो, नभए त्यति सुनेको थिएन। अरू कन्ट्रीहरूमा चाहिँ यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले चाहिँ एकदमै त्यो चाहिँ असर गरेको छ, यसबाट चाहिँ हामी जोगिनुपर्छ भन्ने खालको कुरा चाहिँ आएको थियो। र त्यस्तै गरी त्यहाँ सेयरिङ गरेको कुराहरू हेर्दाखेरि चाहिँ हामीले के पायौँ भने अब हामीले त अब स्वाभाविक रूपमा बुलेटिनमा सबै कन्टेन्ट राख्नै परिहाल्यो, तैपनि त्यो बुलेटिनको कन्टेन्टलाई डिसेमिनेट गर्ने बेलामा चाहिँ कुनै एउटा थिममा अथवा कुनै एउटा मेसेजलाई चाहिँ सर्ट भिडियोहरू बनाएर अनि अझ लोकल ल्याङ्ग्वेजमा पठाउँदाखेरि चाहिँ त्यसरी डिसेमिनेट गर्दाखेरि चाहिँ उहाँहरूले अझ बढी त्यो अपनत्व फिल गर्नुहुँदो रहेछ। जसरी हामीलाई चाहिँ अब नेपाली ल्याङ्ग्वेज कम्फर्टेबल हुन्छ, त्यस्तै गरी फार्मिङ कम्युनिटीलाई चाहिँ उहाँहरूको लोकल ल्याङ्ग्वेजमा दिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामीले लेसन लर्न गऱ्यौँ। अब आउटकमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले यो कसरी चाहिँ इफेक्टिभ क्लाइमेट कम्युनिकेसन स्ट्राटेजीहरू अपनाउन सकिन्छ भन्नेमा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भयो भने अब यो एग्रोमेट एडभाइजरी बुलेटिन डिसिमिनेट गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ हामी चाहिँ अझै इफेक्टिभ वेले जान सकिन्छ भन्ने केही कुराहरू उहाँहरूबाट सिकियो। त्यस्तै गरी चाहिँ यो रिजनल बेस्ट प्र्याक्टिसेसहरू, इनोभेसनको कुराहरू चाहिँ यो वेदर क्लाइमेट इन्फर्मेसन सर्भिससँग रिलेटेड कुराहरूमा चाहिँ हामीले केही इन्साइट्सहरू पायौँ। र मेनली चाहिँ अब यो सेयरिङ टाइपको भएको हुनाले हाम्रो चाहिँ यो प्रोफेसनल नेटवर्क र कोलाबोरेसन नै यो बिल्डअप भयो मेनली चाहिँ योबाट। र अब त्यसलाई चाहिँ हामीले हाम्रो पोलिसीमा चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो छोटो र सबैको सेयरिङ मात्र भएको हुनाले हामी खासै ट्रेन्ड त भएनौँ, तर पनि उहाँहरूको सेयरिङ हेर्दाखेरि चाहिँ र हामीले पनि अहिलेसम्म रियलाइज गरेको अब हाम्रो डिसिमिनेसनको डिफ्रेन्ट मेथडहरू युज गरेको हेर्दाखेरि चाहिँ अब चाहिँ हामी यो सर्ट भिडियोमा, रिल्समा, टिकटकहरूमा नै बढी बढी फोकस्ड भएर, इन्फोग्राफिक्समा बढी फोकस भएर एग्रोमेट एडभाइजरी चाहिँ डिसिमिनेट गर्नुपर्छ कि भन्ने हिसाबले त्यसरी चाहिँ हामी जान सकिन्छ भन्ने चाहिँ हामीले त्यसलाई त्यो नलेजलाई चाहिँ अप्लाई गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ। यति नै हो सर, मैले अलिक सर्टकटमै राखेँ। Thank you so much यो अपर्च्युनिटी दिनुभएकोमा।
हस् हस् धेरै धन्यवाद रामेश्वर सर। अब लगभग हामी सबै प्रेजेन्टेसनहरू सकिसकेका छ। कोही सरहरूलाई स्पेसिफिक भएर केही क्वेसन्सहरू छ भने डिस्कसनको लागि चाहिँ म फ्लोर ओपन गर्न चाहन्छु। कसैलाई केही स्पेसिफिक भएर कुन प्रेजेन्टेसन हो त्यसको लागि चाहिँ क्वेसन्सहरू राखिदिनु होला पार्टिसिपेन्ट्सहरूले।
म केही भनौँ?
हुन्छ सर, हस् हस्।
अहिले खास गरी हाम्रो यो आइएको तर्फबाट को कार्यक्रममा भिजिट गर्नुभएको हाम्रो सुरज सर, हाम्रो उज्जवल सरलाई पनि सम्बन्धित होला।
हजुर।
जुन यो हाम्रो यो गामा इराडिएसन गरेर हामीले जुन काम गर्छौँ नि, जस्तै अब म्युटेसन ब्रिडिङको लागि होला, अरू विभिन्न कामको लागि, त्यस्तै एउटा हाम्रो स्टेराइल इन्सेक्ट टेक्नोलोजीको पनि काम लाग्छ होइन। जुन त्यो इराडिएटर हुन्छ नि कोबाल्ट 60वाला, त्यो हाम्रो अब त्यसको अब हुन त सेफ्टी इस्यु होला, त्यो हाम्रो नार्कमा इन्स्टल गर्ने अथवा ल्याउने सम्भावनाहरू के कस्तो रहन्छ कि रहँदैन, के रहेछ क्या त्यसको अलिकति यसो बुझ्न पाए हुन्थ्यो कि।
हजुर।
जस्तै अघि चाहिँ हाम्रो मेटेरियलहरू पठाएर उनीहरूले गरिदिने भन्ने कुरा त भइहाल्यो होइन, यस सम्बन्धमा केही गर्न सकिन्छ कि भन्ने कुराहरू हो कि के छ सरहरूको विचार?
ए म सुनिल सरकै लाइनमा थोरै मैले एउटा पनि राखिहालेँ। जस्तो अहिले उज्जवल सरले पनि 3-4 वर्षदेखि मैले म्युटेसन ब्रिडिङमा काम गरेको छु भन्नुभएको छ र हामीले यही लगभग लगभग प्रेजेन्टेसन सुरु गरेको पनि थुप्रो भयो अनि धेरै सिरिज 9-10 वटा सिरिज गरिसक्यौँ। त्यसमा पनि यो म्युटेसन ब्रिडिङको धेरै कुराहरू हाम्रो रमेश आचार्य दाईले अनि त्योभन्दा अगाडि अर्को एकजना कसले पनि त्यो प्रेजेन्टेसन गर्नुभएको थियो कि। अनि यो हाम्रो लागि कतिको आवश्यकता हो, हामीसँग अहिलेको एक्जिस्टिङ फेसिलिटी के हो, अथवा अहिले ठ्याक्कै सरले भन्नुभएको अथवा हामीले कुनै इन्स्टल गर्न पनि फेसिलिटी त्यसको ठ्याक्कै सम्भाव्यता चाहिँ के हो भन्ने कुरा चाहिँ एकचोटि राखिदिनु भयो भने हाम्रो उज्जवल सरले अथवा चाहिँ सुरज सरले जसले राखिदिनु भए पनि हुन्छ, होइन सुनिल सर?
म बोलौँ त?
हो, ठिकै हो।
मैले एउटा अलिक सानो राखिदिन्छु अनि त्यसपछि हाम्रो सायद उज्जवलजीले अलिक किनभने उहाँ धेरै मैले अब अघि पनि मैले अघि सेयर गरेँ, जस्तै यो उनीहरूको जुन गामा रेजको त्यहाँ मैले त्यहाँ मलेसियामा देखेको हुन्छ दुई किसिमको, एउटा एक्युट र एउटा चाहिँ नि क्रोनिक भन्छ होइन।
उज्जवल सरले राख्नुहुन्छ सर।
क्रोनिकमा चाहिँ नि उनीहरूको एउटा एउटा ठुलो एरिया जस्तै मैले एउटा बफर जोन हो जस्तै बाहिर एक्सपोज नहोस् हुने गरी बनाएको भन्ने कुरा एउटा एक्युटको
जङ्गलको बिचमा देखाउनु भएको थियो नि सर एउटा फोटो
सानो, त्यो एउटा चाहिँ उनीहरूले ठुलो एउटा एउटा लुक्सै राम्रो 3Dले खिचेको त्यो पार्ट गर्नलाई चाहिँ अलिकति यसलाई यो त्यो चाहिँ नि मलाई अब अलिकति धेरै एरिया र त्यसको आवश्यकता हामीसँग अलिकति अब त्यसै अलिकति विचारै गर्नुपर्छ न अदरवाइज यो सानो अघि मैले भनेको चाहिँ जुन सानो खालको त्यो त्यो जुन रुम बेसमा जुन गामाको जुन पाउँछ होइन, त्यो मैले यसो कि एराउन्ड 10 करोडको हाराहारी कति भने जस्तो लाग्छ उनीहरूले, मैले त्यो टेन्टेटिभली उनीहरू सोद्धाखेरि होइन। अब हामीले हामीसँग यहाँ खरिद कति पर्छ त्यो चिज ल्याउन सकेको खण्डमा त्यसलाई धेरै अब उनीहरूको अब बायोसेफ्टी त हामीले एउटा रुमभित्र हुने भएको हुनाले धेरै धेरै प्रोटोकलहरू त्यसलाई फलो गर्नु पर्ला। अब अर्को अर्को चाहिँ जुन क्रोनिकमा जाने कुरामा चाहिँ अलिकति त्यो हुनसक्छ। त्यसरी एक्सपोज गर्यो भने त्यो म्युटेसन अब त्यो गामामा गर्ने बित्तिकै अघि अघि उज्जवलजीले पनि राख्नुभयो कुराहरू, अब गामा राख्ने गामा हुने बित्तिकै ऱ्यान्डमली हुन्छ र धेरै भेरिएसन आउँछ त्यो होइन। त्यो आयोनाइज भनेर जुन एकदम हाई डेभलप कन्ट्रीले पनि आयन बिम युज गर्दो रहेछ, आयन बिम उनीहरूले युज नगर्ने रहेछ। उनीहरूले आफूले भन्दाखेरि त्यो चाहिँ एकदम स्पेसिफिक प्रिसाइजली कहाँ कहाँ गर्ने हो भन्ने कुरा हुन्छ, त्यसमा मेटेरियल ड्यामेज हुँदैन, स्पेसिफिक कहाँनिर हिट गर्ने हो त्योमा हिट गरेर गर्दो रहेछ डेभलप। तर गामा गर्दाखेरि धेरै म्युटेटिभ म्युटेन्ट धेरै हुने भएको हुनाले धेरै भेरिएसन आउँदाखेरि त्यो एक किसिमले यो हामीसँग जुन जुन क्रपमा हामीसँग जम्प्लाज्म छैन त्यस्तो चिजहरूको लागि चाहिँ नि मलाई लाग्छ, मैले आफै मेरो दृष्टिकोणले चाहिँ उपयुक्त नै होला जस्तो लाग्छ होइन। थप चाहिँ नि हाम्रो उज्जवलजीले केही यसमा एडिसन थप्नुहुन्छ भने थपिदिनु।
हस् उज्जवल sir.
Thank you sir. सरले जे भन्नुभयो त्यही लाइनमा म पनि छु। गामा रे इरेडिएसनको फेसिलिटी हामीले यहाँ ल्याउन सक्छौँ, तर धेरै कोस्टली, मैले बुझेअनुसार धेरै कोस्टली छ। र सर्वप्रथम हाम्रो उद्देश्य के हो? हाम्रो
थोरै मैले हजुरलाई रोकेँ कस्टलीको कुरामा, जस्तो अघि हाम्रो के अरे सुरज सरले भन्नुभएको जस्तो 10 करोड जति भन्नुभयो होइन। अहिले जस्तो कृषि मन्त्रालयले पनि हामीलाई त तपाईँलाई आउनु न राम्रो प्रपोजल सहित आउनुहोस्, त्यसको नेसनल इम्प्याक्ट, किनभने यो फेसिलिटी हामीले गर्न सक्यौँ भने त राज्यले 15-20 करोड चाहिँ सजिलै खर्च गर्छ होला जस्तो लाग्छ कि यदि यसको नेसनल रेलेभेन्स हामीले देखाउन सक्यौँ भने।
हजुर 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 नेसनल रेलेभेन्समा हेर्दाखेरि
होइन, यो मैले पनि किन सोधेँ भने अस्ति हाम्रो केस सरले पनि सोध्नु भएको थियो कि के छ यस्तो सम्भाव्यता हामीले ल्याएर गर्न सक्ने छ कि छैन भन्ने कुराहरू गरिरहेको सन्दर्भमा र आइएईले खुद्रा खुद्रा सानातिना मेसिनहरू थुप्रै पठाइरहेको सन्दर्भमा यस्तो खालको हामीले मेसिनको डिमान्ड गर्न सकिन्छ नि होइन आइएईलाई भन्ने कुरा हो कि।
त्यही हो, पोइन्ट चाहिँ त्यहाँनिर हो, राइट। उज्जवल सर हजुरले सुरु राख्नु होला, सरी इन्टरप्सनको लागि।
ए ल, मुख्य कुरा, मुख्य हामीले के बुझ्नुपर्छ भने गामा रे हाउस हामी किन बनाउने होइन, हाम्रो मुख्य उद्देश्य नै भेरिएसन क्रिएट गर्ने हो। त्यो जुनसुकै क्रपमा हुनसक्छ, इन्सेक्टमा हुनसक्छ अथवा अन्य अन्य चिजमा हुन सक्छन् है। हाम्रो उद्देश्य जब भेरिएसन क्रिएट गर्ने हो भने हामीसँग नेपालमा राइसलाई हेर्ने हो भने राइसमा हामीसँग 2400 2500 भन्दा बढी जर्मप्लाज्म छ। हामीले हाइब्रिडाइजेसन लगायत अन्य टेक्निकद्वारा क्रिएसन गर्न सक्छौँ। त्यसै कारणले यो म्युटेसन राइसमा गर्नुपर्छ भने त्यति आवश्यक नेपाल जस्तो देशलाई देख्दैन। नेपाल जस्तो देशलाई मुख्य गरी सुगर can है, त्यस्तै सुगर can जस्तो अरू प्रोपागेटिङ क्रप छ जहाँ चाहिँ हाइब्रिडाइजेसनको पोसिबिलिटी एकदम मिनिमम छ अथवा छैन, त्यस्ता क्रपमा गर्ने हो। अब यो गामा रे हाउसको लागि करोडौँ रुपियाँ खर्च हुन जान्छ, मलाई लाग्दैन 20 करोडले हुन्छ होला, किनभने त्यो महँगो छ, त्यसको सेफ्टी प्रोटोकलहरू गाह्रो छ। सुगर can क्रपको लागि मात्र हामी गामा रे इरेडिएसन हाउस बनाउँछौँ भने कोस्टली हुन जान्छन् र हाम्रो उद्देश्य सानो छ, क्रिएसन भेरिएसन क्रिएट गर्नु छ र हामीले लगानी धेरै लगाउँछौँ। त्यसै कारणले मलाई लाग्छ यो इन्टरनेसनल कोलाबोरेसन गरेर नै, जहाँ मलेसिया लगायत सरले भन्नुभयो, मैले त हेरेको पनि छैन, त्यो अन्य ठाउँमा जहाँ गामा रेको हाउस छ त्यहाँबाट नै गराउनु सबभन्दा बेस्ट हुन्छ। त्यसबाहेक यो के भन्छ इरेडिएसन गराउने, यो म्युटेसन गराउने मात्र रेले मात्र होइन, केमिकलहरू पनि छन्, अरू मेथडहरू छन्। त्यो मेथडद्वारा अल्टरनेटिभ मेथड प्रयोग गरेर पनि हामी के भन्छन् यो भेरिएसन क्रिएट गर्न सक्छौँ। यदि नेपाल सम्पन्न देश भएको भए गामा रे हाउस बनाउन गाह्रो हुँदैन थियो, तर नेपालमा त समस्या के छ भने बेसिक रिसर्चको लागि जहाँ फेसिलिटी छैन त्यहाँ एउटा गामा रे हाउस बनाउन गभर्मेन्टले यति सुविधा दिन्छ जस्तो मलाई लाग्दैन।
ओके, हस् हस्, thank you sir, thank you. भनेपछि अझै हामी गामा रेडिएसन हाउसको लागि प्रिपेयर छैनौँ भन्ने कुरा सरबाट भन्नुभयो। अरू ओके, अरू कसैको के क्वेसन छ भने?
हजुर।
ओके, सो क्वेसन छ जस्तो छैन। यसमा सुमित्रा म्यामको केही एड गर्नुपर्ने छ भने म्यामले राख्नु होला। हामीसँग
मेरो खासै केही छैन, मैले पनि उज्जवल सरकै लाइनमा छु, किनभने अब हुन त उहाँले भन्नुभयो त्यो गामा भन्दा अरू अल्टरनेटिभ मेथडहरू छ, केमिकल मेथड, तर सेफ चाहिँ यो गामा रेडिएसन चाहिँ सेफ मानिन्छ कि अरूको तुलनामा। अब गर्ने नै भए चाहिँ अब हामी चाहिँ अब सेफ्टी प्रोटोकल पनि एकदमै इम्पोर्टेन्ट छ। नेपालमा त अब इभन पेस्टिसाइड उसमा पनि केही सेफ्टी प्रोटोकल देखिँदैन होइन। अब झन् हामीले अब यो म्युटेसनको टुल्सहरू उ गर्दा चाहिँ धेरै नै सेफ्टी मेजर लिनुपर्छ। यो चाहिँ हाम्रो लेभलमा भन्दा पनि म्यानेजमेन्ट लेभल, पोलिसी लेभलमा चाहिँ इस्युहरू उठ्नुपर्छ, आवश्यकता हो कि होइन त्यो चाहिँ त्यहाँ डिस्कसन हुनुपर्छ जस्तो लाग्छ है।
हस्, thank you Sumitra ma'am. Okay, अब अरू सर म्यामहरूको कसैको केही क्वेसन छैन भने सावित्री म्याम त्यहाँ हुनुहुन्छ, यसलाई हजुरले इन्ड गरिदिनुहुन्छ त सावित्री म्याम?
हजुर सर।
हस्, हुन्छ, हजुरले यसलाई क्लोजिङ गरिदिनु भयो हुन्छ।
हजुर, हुन्छ। हजुर, नमस्कार सम्पूर्णमा। यहाँ आजको यस प्रेजेन्टेसन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्याडमहरू र प्रेजेन्टेसन गर्नुहुने सम्पूर्ण सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै लामो समयपछि यो जुरेको छ, हामीले अस्ति पनि कोसिस गरिरहेका थियौँ, प्रेजेन्टेसनको कार्यक्रम गर्न सकिएन र आज यो कार्यक्रम सिद्धिएको छ। र अहिले खासै यो ट्रेनिङमा जानेहरू अथवा विदेश भ्रमणमा जानेको 3 महिनाको लागि रोकिरहेको छ, त्यसैले अब 3 महिनापछि नै हुन्छ होला। अनि हामीले चाहिँ फेरि अब यो पढेर सिद्धाएर आउनेहरूको पनि हामीले थेसिस सिद्धाएर बुझाउनेहरूको पनि हामीले थेसिसको प्रेजेन्टेसनहरू गराउँदै आएका छौँ। आज हामीलाई मथुरा सरले पनि आफ्नो पिएचडीको थेसिसको प्रेजेन्टेसन गर्नुभयो। मथुरा सरलाई पिएचडी सिद्धाउनु भएकोमा पनि धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो छात्रवृत्ति महाशाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, नार्कै तर्फबाट पनि पिएचडी सिद्धाउनु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु सर। र त्यस्तै गरी आज प्रेजेन्टेसन गर्नुहुने सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो प्रेजेन्टेसनको लागि सहजीकरण गर्नुहुने हाम्रो ओझा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम सकाए उनीहरूलाई म अनुरोध गर्दछु। र साथै कति सरहरूले आफूले भ्रमण प्रतिवेदनहरू हामीलाई पेस गर्नुभएको छ र कतिको त बाँकी नै छ, त्यो चाहिँ हामीलाई पठाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ। यति भन्दै आजको प्रेजेन्टेसन यहीँ सकिएको र यो सेसन पनि इन्ड भएको म घोषणा गर्न चाहन्छु। Thank you very much.